Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
मान्छेले कम्पेयर गर्ला होइन, इन्डियाको सिआइडी हेरिरहेको अब नेपाली सिआइडी हेर्दा कतिको कम्पेयर गर्दो रहेछन्?
एकदम धेरै कम्पेयर गर्नुहुन्छ उहाँहरूले होइन, तर उहाँहरूको सोचाइ पनि ठिकै छ, उहाँहरूले भन्न पाउनुहुन्छ। तर इन्डियन सिआइडीको बजेट र हाम्रो नेपाली सिआइडीको, हामीले गर्ने सिआइडीको बजेट त्यति छैन।
चम्सुरी भन्ने बित्तिकै एउटा कमेडियन आर्टिस्ट एडजस्ट हुन्छ त्यो कमेडियन चम्सुरीलाई सिआइडीमा देख्दा दर्शकले पचाउनुहुन्छ कि हुन्न?
हजुर। होइन, हजुर, कतिले त कमेडी जस्तो देखियो भनेर पनि कमेन्ट आएछ, तर मैले गर्न खोजेको हामी कलाकारले जुन पनि भूमिका गर्न सक्छु भन्ने देखाउन मन लागेर पनि मैले गरे हो।
ओके, एकदम सही हो, एकदम सही।
मैले कति सकेँ होला, कति चिज मलाई नै फिल हुन्छ, मैले गर्दा गर्दै त्यहाँ रियाक्सन चम्सुरीको आयो कि भन्ने मलाई पनि फिल हुन्छ।
सिआइडी भन्ने बित्तिकै पल्पसा डङ्गोल भनेर चिन्ने अवस्था चाहिँ छ कि छैन?
होइन, चम्सुरी पल्पसा डङ्गोलले सिआइडी पनि हो भनेर चाहिँ चिनिन्छ जस्तो लाग्छ। चम्सुरी चाहिँ म मेरो अगाडि मेरो नामबाट चम्सुरी चाहिँ मेटिन्छ जस्तो लाग्दैन मलाई।
ओके, सिआइडी अथवा चम्सुरी?
म त सिआइडी भन्दिनँ अहिलेलाई, म चम्सुरी नै भन्छु।
कतिपय मेरी बासेका स्टार आर्टिस्टहरू मेरी बासेमा हुनुहुन्न, उहाँहरू हुँदा र नहुँदाको मेरी बासेको फरक त धेरै नै पायो नि है।
हजुर, हजुर, धेरै नै पाएँ नि मैले त धेरै पाएँ होइन। मेरी बासेको सुरुदेखि अहिलेसम्म कति डाइरेक्टर चेन्ज गरेँ, मैले जति त कसले देखायो होला।
त्यही त, त्यही त, त्यही त, त्यही त। लाइफमा चाहिँ धेरै ह्याप्पी लाइफलाई तपाईँले बिताए जस्तो लाग्छ अथवा स्याड लाइफ चाहिँ बढी बिताए जस्तो?
मलाई त ह्याप्पी लाइफै बिताए जस्तो लाग्छ, एकदम ह्याप्पी लाइफ बिताए जस्तो लाग्छ।
ओके।
किनभने म स्याडलाई पनि ह्याप्पीमै लिन्छु कि जे हुन्छ राम्रैको लागि हुन्छ भनेर सोध्छु।
मनभित्रको त्यो उकुस मुकुस, त्यो तनाव, त्यो पीडालाई झेल्दै बाहिर मान्छेलाई हँसाउन कतिको सजिलो हुँदो रहेछ?
मेरो एउटा बानी तपाईँहरूलाई कस्तो लाग्छ, दर्शकलाई कस्तो लाग्छ थाहा छैन, म एकदम त्यो सपोज घरमा किचकिच पऱ्यो, मम्मीसँग किचकिच पऱ्यो भने त्यो घरबाट निस्केपछि त्यो चिज बिर्सिन्छु कि म बिर्सिदिने हो त्यो चिज।
ए ओके।
म कति पहिला पहिला डान्स गर्न जाँदा म घरमा कति गाली खाएर जान्थेँ, त्यो घरबाट तल छिडी, हाम्रो गाउँतिर त घर तल र छिडी भने छिडीबाट निस्केपछि त्यो गाली गरेको सबै बिर्सिन्छु म।
कति बेला चाहिँ तपाईँलाई फिल भयो म मर्छु कि भनेर भएन, ताकि तपाईँले एसएमएसै गर्ने अवस्था आयो?
त्यो पहिलो हजुर बच्चा
सिङ्गल लाइफ बिताउनु भएको कति वर्ष भयो पल्पसाजी?
अब यस्तो, अब उहाँ अफिसबाट सरुवा भइराख्ने, यताउति हिँडिराख्ने, त्यो यस्तो गर्दा त मैले 66 68 67 68 सालदेखि नै मैले एक्लै छोरीलाई
68। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। मेरो साथमा एकजना गेस्ट हुनुहुन्छ। मेरो गेस्टको बारेमा कुरा गर्ने हो भनेदेखि तपाईँले नै मन पराउनु भएको एकदमै लोकप्रिय कलाकार हुनुहुन्छ, जसलाई तपाईँले सिरियलमा, म्युजिक भिडियोमा, फिल्ममा तपाईँले हेर्दै आउनु भइरहेको छ र उहाँको रियल नामबाट भन्दाखेरि पनि सिरियलभित्रको एउटा क्यारेक्टरबाट चाहिँ बढी चिनिनुहुन्छ र आजको दिनसम्म पनि त्यही नाम उहाँको पहिचान भइरहेको छ। अब अर्को खुसीको कुरा गर्ने हो भने विगतमा उहाँले अरूको चलचित्रमा काम गर्नुभयो होला, अरूको सिरियलमा काम गर्नुभयो होला, अरूको म्युजिक भिडियोमा काम गर्नुभयो होला, अहिले अलिक फरक छ। उहाँले आफैले सिरियल पनि निर्माण गर्नुभएको छ, निर्देशन गर्नुभएको छ, उहाँले गीत पनि गाएर म्युजिक भिडियो बनाउनु भएको छ। यस अर्थमा उहाँको आफ्नो कुरा पनि आजको कार्यक्रममा हामी गर्छौँ। उहाँको कुरा नाम भन्छु, नाम भन्दा नचिन्न पनि सक्नुहुन्छ। मेरो साथमा पल्पसा डङ्गोल हुनुहुन्छ। यति बेला मैले पल्पसा डङ्गोल मात्रै भने भनेदेखि उहाँले पाउनुभएको इज्जतमाथि पनि अन्याय हुन जान्छ, किनभने कतिपयले पल्पसा डङ्गोल पल्पसा को को भन्ने हुन्छ, तर त्यो ठाउँमा टक्कसँगले चम्सुरी भन्ने बित्तिकै ए अँ चम्सुरी भन्नुहुन्छ। हो, तपाईँले नै माया गर्नुभएको कलाकार पल्पसा डङ्गोल उर्फ चम्सुरी मेरो साथ हुनुहुन्छ। पल्पसाजी, स्वागत छ यहाँलाई।
एकदम धन्यवाद।
कति पछि भेट भयो?
डायलिसिस गर्दाखेरि बिचमा आएको थिएँ, अपरेसन गर्न अगाडि आएको थिएँ।
त्यो बेला भेट भएको थियो, अनि आमामा भेट भएको थियो।
हजुर, एकदम ठिक छ, एकदम ठिक छ।
अहिले त स्वास्थ्य समस्या कस्तो राम्रो भएको छ? अनि लाइफ कसरी बितिरहेछ?
लाइफ भने यही त हो नि, कलाकारिता।
आहा
सिरियलहरू खेल्थेँ, अहिले बनाइरहेको छु सिरियल, सिआइडी बनाइरहेको छु, म्युजिक भिडियो खेलिरहेको छु, गरिरहेको छु, मेरी भाषा खेलिरहेको छु।
आहा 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 आहा।
यसरी
खेल्न च्यालेन्ज कि बनाउन च्यालेन्ज भयो?
दुवै च्यालेन्ज हो नि एक हिसाबले त कलाकारको लागि त होइन, कहिले पनि सिकेर पनि सकिँदैन, बनाए पनि बनाउने ठाउँ बनाउने पनि झन् सिक्नु पऱ्यो एक्टिङ गर्दा।
दुवै च्यालेन्ज हो। आहा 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 आहा। तपाईँ आफै भ्याइ नभई भइराख्नु भएको थियो, सिरियलहरूमा काम गरिराख्नु भएको थियो, चम्सुरी बनिराख्नु भएको थियो, अहिले अब सिआइडी बनाउनु भएको छ, आफैले निर्माण गर्नुभयो, निर्देशन गर्नुभयो।
हजुर हजुर,
यो चाहिँ त्यो अरू सिरियलहरूमा चाहिँ निर्माताहरूले पैसा कमाएको देखेर डाहा भएर क्या हो, म आफू पनि कमाउँछु भनेर क्या हो?
अब सिरियलबाट आजकल कति कमाइन्छ भन्ने त तपाईँहरूलाई मैले भन्नु नपर्ला।
आहा आहा
साँच्चै भन्नुपर्दा मलाई यो पहिला मैले 61-62 सालमा दृष्टि भनेर गरेको थिएँ, तपाईँलाई याद होला, एनटिभी प्लसमा चलाएको थिएँ, 162 भाग गरेँ, यही सिआइडी नै हो, तर नाम दृष्टि राखेको थिएँ।
आहा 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 ओके आहा ए ओके आहा
पछि सरिता दिदीहरूले दृष्टि भन्ने अर्को घरायसी सिरियल बनाउनु भएपछि अब यसलाई सिआइडी नै नाम राखेर गरौँ भनेर म बिरामी हुनु अगाडिदेखि मेरो इच्छा थियो।
आहा ए ओके आहा
बिचमा बन्द भयो त्यो दृष्टि 162 भएपछि म बिजी भएँ, त्यति बेला मेरी भाषामा एकदम बिजी भएँ, महोत्सव मेला महोत्सवमा बिजी भएँ, विदेशको प्रोग्राम बिजी भएँ।
आहा आहा आहा
त्यो कारणले गर्दा मैले बनाउनु रोकेको थिएँ। म एक न एक दिन फेरि बनाउँछु भन्ने इच्छा थियो मलाई।
ओके
इच्छा गर्दा गर्दा बिरामी भयो, यताउति बिरामी भएपछि 8-10 वर्ष त मैले सोच्नै सकिनँ, म त अपरेसनलाई कसरी पैसा कमाउँ भन्ने मात्रै दिमाग भयो।
आहा आहा एकदम
अनि बिरामी भइसकेपछि पनि मैले यो त गर्छु गर्छु भन्ने मेरो इच्छा थियो।
आहा
अपरेसनपछि 4-5 महिनापछि मैले विदेशतिर गएको कारणले गर्दा अलि ढिला भयो, नत्र म अलिकति हिँड्न सक्ने बित्तिकै गर्छु भन्ने सोच थियो मेरो।
ओके आहा
तर टाइम समय मिलजुल्नु पर्दो रहेछ, जुड्नु पर्दो रहेछ भने जस्तै अहिले गरिरहेको छु मैले।
त्यो पनि हो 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 आहा अहिले रेस्पोन्स के त? अहिले कति एपिसोड अपलोड भयो?
मेरो 18 भयो, अब आज 19को सुटिङ गरेर सुटिङ सेटबाटै म सुटिङकै ड्रेसमा, सिआइडीकै ड्रेसमा आइरहेको छु।
18। ओके आहा आहा आहा
सुरुमा राम्रै पाएको थियो, बिचमा यो जेनजी आन्दोलनपछि युट्युब बन्द भएपछि अलिक कम छ, तर मैले हार मानेको छैन।
ओके आहा
म जति नै जे जस्तो भए पनि दर्शकले माया गर्नुहुन्छ भन्ने आशले म यो बन्द चाहिँ गर्दिनँ, म कन्टिन्यू गरिरहन्छु।
ओके पक्कै पनि, किनभने दर्शकले माया गरेको कलाकार हुनुहुन्छ, त्यो भएर पनि हार मान्ने त कुरै भएन होइन।
हजुर हजुर हजुर
अब सिआइडी भन्ने बित्तिकै हामीले इन्डियाको सिरियललाई बुझ्छौँ होइन, सोनीबाट जस्तो लाग्छ मलाई होइन।
हजुर आउँछ, हो सोनीबाट हो।
मान्छेले कम्पेयर गर्ला होइन, इन्डियाको सिआइडी हेरिरहेको अब नेपाली सिआइडी हेर्दा कतिको कम्पेयर गर्दो रहेछन्?
एकदम धेरै कम्पेयर गर्नुहुन्छ उहाँहरूले होइन, तर उहाँहरूको सोचाइ पनि ठिकै छ, उहाँहरूले भन्न पाउनुहुन्छ।
आहा
तर इन्डियन सिआइडीको बजेट र हाम्रो नेपाली सिआइडीको, हामीले गर्ने सिआइडीको बजेट त्यति छैन, सिधै हाम्रो दर्शक पनि त्यति छैन।
ओके आहा
र उताको त्यो आश गर्नु भनेको एकदमै अब गर्नुपर्छ, हामीले गर्न सक्नु त राम्रो हो, तर कति चिज थाहा भएर पनि बुझेर पनि कम्प्रोमाइज गर्नुपर्ने हुन्छ बजेटको कारणले गर्दा।
आहा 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 आहा
अब त्यही अनुसार बजेट हो भने त त्योभन्दा राम्रो गरौँ भन्ने हामीलाई पनि इच्छा छ, अहिले पनि गरौँ जस्तो लाग्छ।
इच्छा छ एकदम। आहा
सक्दो कम्प्रोमाइज नगरिकन काम गरिरहेछौँ हामीले।
आहा
मान्छेले एक एपिसोड के भन्छ एक दिनमा 2 एपिसोड पनि सिध्याउँछ, मैले 2 दिन लगाएर सकेसम्म कुनै चिज कम्प्रोमाइज नगरिकन गरिरहेको छु मैले गर्न चाहिँ।
ओके आहा
अब तर परिश्रमको फल त पाउला नि।
दुःख लाग्छ लाग्दैन त्यो इन्डियन सिआइडीसँग कम्पेयर गरिरहँदा? बजेटको हिसाबले, टेक्निकल फेसिलिटीको हिसाबले, आर्टिस्टको हिसाबले हामी विक नै छौँ, स्वीकार्नुपर्छ।
हजुर हजुर पर्छ
तर त्यति हुँदाहुँदै पनि दर्शक दर्शक न हो होइन, उहाँले खोज्ने त्यही नै हो होइन, दुःख लाग्छ लाग्दैन?
हो हो हो। दुःख भन्दा पनि अब उहाँले बुझिदिनुपर्छ जस्तो लाग्छ। अब उहाँहरूको हिसाबले भन्नु त ठिक हो नि, कमेन्ट गर्नु त ठिक हो नि।
ओके आहा आहा
अब तर नेपालको कति दर्शक हुनुहुन्छ, कति हुन्छ बजेट भनेर त्यो पनि बुझेर, जस्तै नेपाली फिल्मलाई पनि हिन्दी फिल्ममा तुलना गर्नुहुन्छ।
गरेछ,
अब हामीले नेपाली फिल्म एउटा फिल्म बनाउने बजेटले त्यहाँ एउटा गीतमा खर्च भइरहेको हुन्छ, त्यो पनि दर्शकले बुझिदिनु भए राम्रो हुन्छ जस्तो लाग्छ।
खर्च हुन्छ, आहा
तर कमेन्ट गरेको त्यो पनि दुःख चाहिँ लाग्दैन मलाई,
दुःख लाग्दैन। सिआइडीमा मेन सिआइडी तपाईँ।
म आफै छु।
अब तपाईँको विगत हेर्दाखेरि त लामो समयदेखि चम्सुरी भनेर चिने, चम्सुरी भन्ने बित्तिकै एउटा कमेडियन आर्टिस्ट एडजस्ट हुन्छ?
हजुर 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 होइन हजुर,
त्यो कमेडियन चम्सुरीलाई सिआइडीमा देख्दा दर्शकले पचाउनुहुन्छ कि हुन्न?
कतिले त कमेडी जस्तो देखियो भनेर पनि कमेन्ट आएको छ, तर मैले गर्न खोजेको हामी कलाकारले जुन पनि भूमिका गर्न सक्छु भन्ने देखाउन मन लागेर पनि मैले गरे हो।
ओके एकदम सही हो, एकदम
मैले कति सकेँ होला, कति चिज मलाई नै फिल हुन्छ, मैले गर्दा गर्दै त्यहाँ रियाक्सन चम्सुरीको आयो कि भन्ने मलाई पनि फिल हुन्छ, तर मैले कोसिस गरिरहेको छु।
ओके
किन कलाकार भएपछि जिन्दगीभर चम्सुरी मात्र, म चम्सुरी त चम्सुरी नै हो, जे खेले पनि मलाई दर्शकले चिन्ने चम्सुरी नै हो, म मेरी भाषाको चम्सुरी नै हो होइन।
ओके आहा चम्सुरी नै भनिहाल्छन्। आहा आहा
अब जस्तै माग्नेले जति माग्ने खेले पनि माग्ने त मेरी भाषै हो नि, त्यो कारणले दर्शकले माया गरेर चम्सुरी भन्नुहुन्छ, त्यो त खुसी लाग्छ।
माग्ने नै हो। आहा
तर मैले फरक गेटअपमा फरक चिजमा गरौँ भनेर गरे कोसिस।
ब्रान्ड चेन्ज हुने सम्भावना छ कि छैन? जस्तो इन्डियाको सिआइडी भन्ने बित्तिकै त्यहाँको सिआइडीको मेन आर्टिस्टको नाम फल्ना भन्ने एउटा ब्रान्डिङ भएको छ नि होइन।
हजुर अँ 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 हजुर अँ अँ
अब नेपालमा तपाईँले गर्दै हुनुहुन्छ, तपाईँको त अलरेडी अर्को ब्रान्ड बनिसकेको छ चम्सुरी।
हजुर छ अँ अँ
अब जसरी चम्सुरी भन्ने बित्तिकै पल्पसा डङ्गोल भनेर चिनिन्छ नेपालमा, सिआइडी भन्ने बित्तिकै पल्पसा डङ्गोल भनेर चिन्ने अवस्था चाहिँ छ कि छैन?
हजुर अँ अँ होइन, चम्सुरी पल्पसा डङ्गोलले सिआइडी पनि हो भनेर चाहिँ चिनिन्छ जस्तो लाग्छ।
आहा आहा आहा
चम्सुरी चाहिँ म मेरो अगाडि मेरो नामबाट चम्सुरी चाहिँ मेटिन्छ जस्तो लाग्दैन मलाई।
ओके खुसी लाग्थ्यो होला है यदि चम्सुरीबाट सिआइडीमा कन्भर्ट भयो भने त, किनभने चम्सुरी अरूको सिरियलमा काम गर्नुभयो, सिआइडी आफ्नो हुँदा त तपाईँलाई खुसी लाग्थ्यो होला
अँ मलाई अरूको भन्दा पनि मेरी भाषा त मलाई कहिले पनि अरूको भन्ने लागेन, मलाई कहिले पनि लागेन।
है। आहा कति वर्ष भयो मेरी बासेमा चम्सुरी बन्नुभएको?
19 वर्ष पुरा भएर 20 वर्ष लाग्यो।
19 वर्ष। भनेपछि विगत 19 वर्षदेखि पल्पसा डङ्गोललाई चम्सुरी चिनिराख्नु भएको छ।
हजुर अँ
त्यति सहजै पनि सिआइडीले कहाँ कभर गर्ला त होइन?
त्यति कभर नगर्ला मलाई। मैले भने मैले अहिले सिआइडी बनाइरहेको छु होइन, त्यो आफूले काम गरिरहेको छु, कर्म गरिरहेको छु।
आहा ओके आहा
तर मेरी भाषा चाहिँ मेरो होइन, मिडिया हबको हो, यो मलाई के मतलब भन्ने मलाई कहिले पनि लागेन।
ओके
तपाईँले याद गर्नुभयो होला, म त्यस्तो बिरामी भएर डायलिसिस गर्दाखेरि पनि मैले जुन बेला हिँड्न सक्ने भएँ म मेरी भाषा खेल्न गएँ।
एकदम जानु एकदम एकदम सही हो।
अपरेसन गरेर पनि 3 महिनापछि लगत्तै 3 महिना हुने बित्तिकै म मेरी भाषा खेल्न गएँ, किनभने शरीरभन्दा ठुलो त काम थिएन।
हो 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 काम थिएन, माया चम्सुरी दर्शकको मायाले गर्दाखेरि तपाईँले अहिलेसम्म पनि त्यो सिरियललाई चाहिँ छोड्न सक्नुभएको छैन।
तर मलाई मायाले गर्दा दर्शकले खोज्नु, हजुर अँ हजुर अँ हजुर अँ हजुर छोडेको छैन।
अब म ट्र्यापमा पार्छु ल, दुईटामा एउटा, सिआइडी अथवा चम्सुरी?
हस् हस्, म त सिआइडी भन्दिनँ अहिलेलाई, म चम्सुरी नै भन्छु।
आहा कस्तो राम्रो।
होइन, साँच्चै हो, मनदेखि नै भने मैले यो,
आहा आहा
किनभने सिआइडी त अहिले भर्खर बामे, मैले भर्खर मेरो दुईवटा छोरी छ होइन, अब पहिलो छोरी मेरी बासै भयो, अब दोस्रो छोरी जन्माउँदैछु, जन्मिँदैछ, हुर्किने अवस्थामा छ।
भर्खर गरेको, आहा भर्खर जन्मिँदैछ, हुर्किने अवस्थामा छ। अहिले रोज्नु पर्यो भने भगवान् रूपी दर्शकले दिएको नाम भनेको चम्सुरी।
म ठुलो छोरी नै रोज्छु, नाम चम्सुरी नै रोज्छु, मेरी बासै नै रोज्छु।
त्यो कस्तो रह्यो पल्पसाजी अहिलेसम्मको यो करियर, कलाकारिताको करियर होइन, लामो समयदेखि हुनुहुन्छ, कुनै समय मिस नेपालमा ट्राई गरेको मान्छे होइन, दर्शकले यतातिर तान्नुभयो, दर्शकको मनमा बस्नुभएको छ।
हजुर अँ हो,
यो करियरलाई सरसर्ती हेर्दाखेरि कस्तो फिल हुन्छ तपाईँलाई?
होइन, त्यसभित्रको स्ट्रगल गाह्रो भन्ने चिज त छँदैछ,
कस्तो रह्यो पल्पसा डङ्गललाई? मैले चिनेको पनि 20-22 वर्षै भइसक्यो, जति जहिले पनि हँसिलो देख्छु, रेस्पोन्स पनि त्यत्तिकै राम्रो।
भइसक्यो भइसक्यो। हजुर
त्यत्रो किडनीको प्रब्लम हुँदाखेरि पनि दुःख परेर म मागेरै गरौँ यसै गरौँ भन्ने अवस्था कहिल्यै पनि देखिनँ। त्यो अनुहारमा सधैँ हँसिलो मुस्कानै मात्रै देखेँ मैले आजको दिनसम्म देख्दा, अहिले पनि त्यही देखिरहेको छु होइन।
हजुर हजुर।
कस्तो रह्यो स्ट्रगल फेजलाई, त्यो दिनलाई सम्झिनु पर्दा कस्तो रह्यो?
स्ट्रगलको बेलामा चाहिँ मैले कति कलाकारले भन्छ त्यस्तो गाह्रो चाहिँ मैले गर्नु परेन भने मतलब म किर्तिपुरमा बस्ने, त्यहाँ आउन जान समस्या त्यो चाहिँ अलिकति अब अलिअलि त पहिला पहिला योभन्दा 30 वर्ष अगाडिको कुरा हो, केटी मान्छेले सिरियल खेलेपछि अझ म डान्सबाट आएको, म डान्स गर्थेँ अनि नाचेर खायो तपाईँ मेरो मम्मीलाई तिम्रो छोरी नाचे, त्यस्तो कुरा त अलिअलि मैले सुन्नु पर्यो।
परेन। ओके, परिहाल्छ नि। अह हो, अह सुन्नु पर्यो।
तर म कहिले पनि मैले फर्केर हेरेन, कुनै चिजलाई पनि मैले नेगेटिभ सोचिनँ, कुनै चिजलाई पनि जसले नराम्रो भन्दा पनि मैले त्यसलाई नेगेटिभ रूपले सोचिनँ, म हाँसेरै टार्थेँ।
ओके है। कतिसम्म भनाइ सहनु पर्यो यो करियरमा लाग्दा, डान्समा जाँदा?
हजुर
मम्मीसँग त मैले भेटेको छु, आमाको बेला मम्मीले कति सेयर गर्नुभएको थियो मलाई दिमागमा छ।
हजुर हजुर अँ अँ हजुर हजुर।
तपाईँले आज यसो सेयर गर्दाखेरि चाहिँ कतिसम्म त्यो हेला भन्ने कि रेस्पोन्स भन्ने कि त्यो सहनु पर्यो यहाँले?
हेला भनेर मलाई कलाकारिता फिल्डमा कसैबाट पनि भएन। मेरो घर परिवारमा मेरो मम्मीले त्यत्रो सपोर्ट गर्नुभयो, ड्याडीले त गर्नुभएको थिएन सुरुमा होइन, तर टोल छिमेकीले मम्मीलाई जति भने पनि मम्मीले पनि मलाई विश्वास गर्नुभयो।
भएन एकदम, भएको थिएन।
मैले पनि कहिले पनि किन यसले अब नबुझेर भन्नुभयो उहाँले पनि मेरो माया लागि छोरी मान्छे भोलि पर्सि बिहाै हुँदैन तिम्रो छोरीको भनेर मम्मीलाई शुद्ध भन्थ्यो होइन।
ओके ओके है।
मम्मीले कहिले पनि तिमीले एउटा खुट्टा नबिगाएर पाइला नबिगाएर तिमी भनेर भन्नुभएको थियो। मम्मीले मलाई विश्वास गर्नुभयो, त्यो विश्वासलाई मैले आजसम्म पनि निरन्तर विश्वासघात गरेको छैन मम्मीलाई। र अहिले पहिला जतिले भन्नुहुन्थ्यो उहाँले पनि मलाई इज्जतका साथ अहिले पनि म जिस्केर के गरिरहेको छ भने म नाचेर खाइरहेको छु भन्छु। त्यही भएर मैले कहिल्यै नेगेटिभ सोचिनँ, त्यही भएर मलाई त्यतातिर केही भएको जस्तै लाग्दैन।
ओके, अब करियर वाइज बुवाबाट पनि सपोर्ट भएन होइन, छिमेकीबाट पनि सपोर्ट भएन, त त्यति हुँदा कहिलेकाहीँ हुन्छ नि पल्वाजी, कतै मेरो रोजाइ गलत पो थियो कि भन्ने फिल चाहिँ चाहेर नचाहेर आयो कि आएन?
भएन सुरुमा, हजुर भएन, हजुर अँ कहिले पनि आएन मलाई, कहिले पनि आएन। अझ यो बिरामी कस्तो मैले एकदम सही काम गरेँ जस्तो त्यति बेला झन् धेरै फिल भयो मलाई।
ओके,
जब बिरामी भएको मेरो मैले कसैलाई भनेको थिएन, जब दिपाले भनेर सबै न्युज मतलब देखेपछि तपाईँले दिएको माया, दर्शकले दिएको माया, त्यसपछि मैले यो कलाकारलाई मैले यो चाहिँ मैले सही बाटो रोजेँ भन्ने त्यति बेला झन् धेरै फिल भयो।
आयो, बाहिर आयो। एकदम एकदम। त्यति बेला, किनभने त्यति बेला दर्शकको माया, जति बेला तपाईँलाई दर्शकको साथ चाहिएको थियो, तपाईँलाई जति बेला आफ्नो मान्छेको साथ चाहिएको थियो त्यो बेला पाइयो नि त, त्यो भएर पनि हो।
दर्शकको माया पायो, मजाले पायो। त्यो कारणले गर्दा मेरो रोजाइ मैले सोच गरेको करियर मैले सोचेको पहिला जति नै नाचेर खान पाइन्छ यसरी नाचेर बिग्रियो भने त्यो बेला झन् मलाई मैले सही गरेँ जस्तो फिल भयो मलाई।
एकदम सही कुरा होइन। अब सुरुमा त डान्स गरी हिँड्नुभयो, डान्स गर्नुभयो होइन, त्यसपछि एकाएक तपाईँको टर्निङ पोइन्ट आयो, तपाईँ कमेडियन बन्नुभयो।
हजुर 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 हजुर।
त्यस्तो के कुरा थियो पल्पसाजी ताकि तपाईँ एउटा डान्सरबाट कमेडियन बन्नुभयो?
कमेडी मैले बारम्बार सबै मतलब इन्टरभ्यूमा भन्ने गरेको छु, म कमेडियन बन्छु, म कलाकार बन्छु म भन्ने कहिल्यै पनि सोचेको थिएन।
सोचेको थिएन।
मलाई बच्चैदेखि डान्स गर्न इन्ट्रेस्ट, तर घर परिवारले नदिने भनौँ न, मम्मीले त दिनुहुन्थ्यो।
ओके,
म बच्चैदेखि डान्स गर्थेँ अनि म राजु सरसँग सुरुमा प्रवेश बान्तवा सरसँग बित्नुभयो उहाँ होइन, उहाँसँग सिकेको थिएँ।
प्रवेश दाइ चिन्छु म।
उहाँ जब साधना कला केन्द्रमा आउन नसक्नुहुने भएपछि राजु सर, राजु शाह, उहाँ इन्डियाबाट भर्खर आउनुभयो र म पहिलो स्टुडेन्ट हो राजु शाहको, राजु शाहको पहिलो स्टुडेन्ट हो म।
राजु शाह, हजुर। ओके, ए ओके,
अब आफूले आफूलाई भन्दा नराम्रो होला, म मेहनत गर्थेँ, एकदम मेहनत गर्थेँ। अनि राजु सरको सिकाउँदै गएपछि राजु सरले कुनै पनि चिज त्यहाँ कलाकार खोज्न आयो कि सरले यसले गर्छ भने मलाई सिधै पठाइदिने।
भनेपछि राजु दाईको एकदमै सपोर्ट रह्यो तपाईँलाई।
ठुलो हात छ मेरो, राजु सरको एकदमै ठुलो हात छ मलाई।
ओके। अह अह अह
म अहिले यति हुनुमा सुरुमा मैले त्यो डान्स पनि सिकाउन आउँदैन थियो मलाई। विनय लामा हुनुहुन्न म्युजिक, त्यस्तो सिनियर उहाँले एउटा डान्स टिचर चाहियो भनेर खोज्न आउँदा यसले गर्छ भनेर पठाउनु भयो सरले मलाई।
अह अह ओके। अह आहा
मैले गरेँ, अब कसरी गर्ने पनि थाहा छैन, के पनि थाहा छैन, तर म विनोद ओली उहाँको एसिस्टेन्ट हुनुहुन्थ्यो, अहिले अमेरिकामा हुनुहुन्थ्यो।
अह विनोद, चिन्छु। अह
उहाँ सरको पछि पछि गएर उहाँको स्कुलमा सिकाउने सबै सिकेर मैले उहाँले सिकाएको हेरेर उहाँको पछि लागेर मैले सिकाउन थालेँ।
अह अह
पाटनको सुदेशा भन्ने स्कुल थियो।
ओके।
संयोगवश के भयो भने म लक्कीलाई ठान्छु कि मलाई सरले पनि सपोर्ट गर्नुभयो।
ओके।
अनि त्यहाँ सिकाउँदा सिकाउँदै 3-4 महिना पनि भएको थिएन, मावि र निमाविको डान्स कम्पिटिसन गर्नुपर्ने भयो।
अह अह
अब मैले कम्पिटिसनमा लानुपर्ने, मलाई के पनि डान्स मैले भर्खर भर्खर सिकाउन थालेको, मैले मिहिनेत गरेँ, सिकाएँ।
ओके।
माविमा पनि निमावि पनि फर्स्ट आयो। त्यसपछि मैले डान्स स्कुलमा सिकाउन थालेँ, स्कुलमा डान्स सिकाउने, साधनामा पनि सिकाउने, सिकाउने भने त सर सुटिङमा बिजी भयो कि त्यो क्लासमा लिइदिन्थेँ।
लिने।
त्यसरी गर्दा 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 त्यहाँ सानो अनि श्रीमान श्रीमती भन्ने सिरियलमा मैले सुरेन्द्र नकर्मी दाई त्यहाँ आउनुभयो, एक एपिसोडलाई भनेर लगाउनु भएको, 12-15 एपिसोड कति भएर बिचमा रोक्यो, मलाई खुकुरी हानेर त्यहाँ रोक्यो।
ओके। ओके।
त्यही पनि पछि मतलब सिरियलमा नेगेटिभ रोल थियो, खुकुरी हानेर बोल्न नसक्ने अवस्था थियो, त्यो सिरियल के भएर रोक्यो थाहा छैन।
खुकुरी हान्ने भनेको? ओके।
त्यस्तो भयो। त्यसपछि मिस्टर फन्टोस खेल्न थालेँ, हत्तेरिका खेलेँ, गर्दा गर्दा गाई जात्रा
कहिले सोच्नु भएको थियो त डान्स गर्दाखेरिको अवस्था सम्झिनु पर्दा कुनै दिन म अब डान्सरबाट कमेडियन बन्छु र यो किसिमको सफलता हासिल गर्छु, सोच्नु भएको थियो?
कहिले पनि सोचेको थिएन मैले, कहिले पनि म एक्टिङ गर्छु भन्ने नै सोचेको थिएन मैले।
है, तपाईँको करियरमा यदि हामीले राजु शाहलाई बिर्सिदिने हो भने तपाईँको लाइफमा कलाकारितामा आज मैले यसरी कुरा गर्न पाउँथेँ?
हजुर,
राज दाइलाई?
पाउँदैन थियो। अर्को कुरा सबैभन्दा ठुलो कुरा, साधना कला केन्द्रमा पुग्नुमा, त्यहाँ डान्स गर्न पुग्नुमा अहिलेको हाम्रो किर्तिपुरको मेयर कृष्णमान डङ्गोल हुनुहुन्छ, उहाँले मलाई ल्याइदिनु भएको हो त्यहाँ।
ओके। आहा।
त्यहाँ विश्व साई भन्ने गिटार बजाउने अहिले के भन्छ यो युकेमा स्कटल्यान्डमा हुनुहुन्छ, म अस्ति गएर भेटेर पनि आएँ। अनि उहाँहरू दुईजना साथी रहेछ। अनि मलाई दाइ मलाई यसरी डान्स सिक्न मन लाग्ने भनेपछि ल म एक ठाउँ पठाइदिन्छु भनेर उहाँले मलाई ल्याएर साधना ल्याइदिनु भएको। म त किर्तिपुर पागामा एसएलसीसम्म त मलाई साधना कहाँ छ, डान्स कहाँ सिक्ने के पनि थाहा थिएन।
ओके।
कृष्णमान डङ्गोल दाइले मलाई त्यहाँ ल्याइदिनु भएको। त्यसपछि राजु सरसँग भेट भएपछि राजु सरले गर्दा म यहाँ, तर चम्सुरीको रूपमा पाउनमा फेरि दमन रूपाखेती र सुरेन्द्र केसी मुलासाको हात छ फेरि।
ओके। मुलाक साग। अह अह
किनभने उहाँलाई मैले बिर्सिनुहुन्न। दमनहरूले गाई जात्रामा, दमन दिपक दाई जितुहरूले गाई जात्रामा कमेडी गर्दा म चाहिँ लाकाबाट डान्स गर्थेँ, कमेडी डान्स गर्थेँ।
आहा। ओके।
त्यति बेला हामी चिनजान त थियो, तर कान्छी छोरी पाएर म घरि अलिअलि सिरियलहरू त मैले गर्न थालिसकेको थिएँ, राज सरले पठाएर यताउति गरेर।
ओके।
तर जब सानो छोरी पारेर अब म के काम गर्ने घरमा बसिरहेको बेलामा ठ्याक्क गाई जात्रा त्यो मेरी बास चाहिँ मैले देखेँ, मेरो ओहो दमनले गरेछ भन्दाखेरि 4 भाग पुगेको थियो, मलाई ठ्याक्क फोन आयो। 4 भागसम्म सहरको थियो, मैले 5 भागबाट सुरु गरेको।
ए ओके। आहा।
अनि सुरेन्द्र दाईलाई बोलाउनु भएको, सुरेन्द्र दाईको जोडी एउटा चाहियो भन्दाखेरि मलाई फोन आयो पल पछाडि।
ए ओके।
अनि मैले दमनलाई सिधै म सुत्केरी अवस्थामा छु, म मोटाएको छु, म एकदमै त्यो छु, अनि होइन एक भाग हेरौँ त्यस्तै चाहिने हो भनेर भन्यो। त्यो दमनलाई पनि सुरेन्द्र दाईले नभनिदिए भए मलाई बोलाइँदैन थियो। त्यो कारणले गर्दा दमन मात्र होइन, म मेरी बासामा र चम्सुरी हुनुमा दमन रूपाखेती र सुरेन्द्र केसी मुलासाक दाईको दुईजनाको हात छ।
ओके। अब अहिले त कतिपय मेरी बासेका स्टार आर्टिस्टहरू मेरी बासेमा हुनुहुन्न, उहाँहरू हुँदा र नहुँदाको मेरी बासेको फरक त धेरै नै पायो नि है।
हजुर हजुर, धेरै नै पाएँ नि मैले त धेरै पाएँ होइन। मेरी बासेको सुरुदेखि अहिलेसम्म कति डाइरेक्टर चेन्ज गरेँ, मैले जति त कसले देखायो होला, सबैभन्दा धेरै मैले दारी बाले हो होइन।
त्यही त, त्यही त, त्यही त, त्यही त। आहा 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 आहा।
सुरेन्द्र दाई कहिले आउनुहुन्छ कहिले आउनुहुन्न, तर जो भए पनि नभए पनि हुँदा जस्तो त अहिले राम्रो हुँदै हुँदैन, सिरियल पनि राम्रो छैन, हुँदा जस्तो भ्युज पनि छैन होइन।
हुँदैन। आहा। ओके।
तर पनि मेरी बासे चाहिँ मेरी बासे नै हो जस्तो लाग्छ मलाई।
धेरै नै छोडिरहँदा पनि तपाईँ मेरी बासेमा टिकिराख्नु भयो नि, कारण के त?
मैले कहिले पनि मलाई मेरी बासे भन्ने चिज अहिले पनि माया लाग्छ।
छोडेर जानेहरूले तपाईँलाई त्यता जाउँ भनेर अफर गर्नु भएन?
होइन, अफर गरेन, दुइटामा चुज दिनुभयो।
ए ओके। कसले?
कुनै कुनै धेरै नाम नलिउँ होइन, कुनै बेला दमनले छोड्दा पनि चुज दिएको थियो होइन।
आहा आहा।
चुज दिँदाखेरि म मेरी बासे गर्छु, त्यो बाहेक बोलाउँछ भने म जे पनि गर्न तयार, मेरी बासे चाहिँ म छोड्दिनँ भनेर मैले भने किन हो किन मलाई बनाएको त मेरी बासेले हो नि।
कारण के थियो त?
म चाहे जे हुँ, अहिले म देश विदेश जाउँ, मैले सिआइडी बनाऊँ, तपाईँले यहाँ मलाई यति बोल्ने, मलाई बोल्न आउने वातावरण त कसरी हुन्थ्यो? यदि म चम्सुरी हुन्न थिएँ भने तपाईँले मलाई बोलाउनुहुन्थ्यो।
ओके।
मलाई त मेरी भाषाले जन्म दिएको हो नि त, जन्म दिएको आमा बाउलाई त बिर्सिनु भएन नि। मलाई चाहिँ त्यस्तो लाग्छ।
ओके। ती पुराना डाइरेक्टरसँग काम गर्दा र अहिलेको डाइरेक्टरसँग काम गर्दाको फरकपना त धेरै छ कि?
धेरै नै सबै डाइरेक्टरसँग आफ्नो अहिले अन्तिममा आएर फेरि दमनै छ,
अहिले हिजो आज दमनै छ नि होइन?
दमनै छ होइन। दमनसँग काम गर्न पनि मलाई एकदमै राम्रो लाग्छ। बिचमा अब कोही आयो कोही अब कसैको के कसैको के हुन्छ, कुनै कुनै मन नपर्ने छ, तैपनि मैले सहेर पनि काम गरेँ, किनभने कति कुरा सहनु पनि पर्छ।
ओके,
मलाई चाहिँ धैर्य गरेर म मेरो भाषा भने नि, मैले सकिनँ, मेरो शरीरले सकिनँ र मिडिया हब आफैले ल अब तिमी चाहिँदैन भने मात्रै छोड्छु, नत्र म गरि नै रहन्छु भन्ने मेरो सोच छ।
त्यो सम्भावना छ कि छैन?
मिडिया हबले जा भन्ने सम्भावना त मलाई लाग्दैन, लाग्दैन।
लाग्दैन। अनि तपाईँको त्यो मेहनत, तपाईँको डेडिकेसन,
अहिलेसम्म कतिले मान्छेले सके त अब कति चित्त बुझ्दैन, कहिले मलाई चित्त बुझ्दैन। म बिरामी हुँदा कति कराउँथेँ, रिस उठ्थ्यो मलाई होइन, कतिले यो दिदी छुच्ची छ भन्थ्यो, मलाई त्यसमा कुनै छैन। कतिले मलाई निकाल्न पनि खोजे, तर मिडियाबाट कहिले पनि मलाई निकाल्ने कुरा कहिले पनि गर्नु भएन।
त्यो तपाईँको डेडिकेसन थियो, सायद त्यही नै होला होइन?
त्यही होला जस्तो लाग्छ मलाई। किन कति मान्छेले त यो दिदीलाई यो सबैको कुरा सुन्छ, यो दिदीलाई निकाल्छ भन्ने कहिले पनि मानेन भन्ने पनि मैले कुरा सुनेँ, तर नमान्नु भएको पनि हो। म कसैको नाम किटान गरेर भन्न चाहिँ चाहन्न।
ओके,
मिडियाहरूले कहिले पनि मलाई नराम्रो सोच्नु भएन, नराम्रो गर्नु भएन आजसम्म।
भएन होइन? ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। मेरो साथमा तपाईँले मन पराउनु भएका कलाकार चम्सुरी हुनुहुन्छ। अझै पनि हामी कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। प्रोग्रामको नाम रहेको छ इटक। इटकको टाइटल स्पोन्सर रहेको छ प्यारासुट एडभान्सको कोकोनट हेयर ओइल रहेको छ। मेरो साथमा पल्पसा डङ्गोल उर्फ चम्सुरी हुनुहुन्छ। अब अहिले त पल्पसाले सिआइडी बनाइराख्नु भएको छ, आफ्नै निर्माण र निर्देशन। र यति हुँदाहुँदै पनि पल्पसा डङ्गोल भन्ने बित्तिकै मैले चम्सुरी लिनै पर्ने हुन्छ, किनभने उहाँको ब्रान्ड हो। त्यो ब्रान्ड कहिले पनि मेटेर मेटिँदैन, धेरै मेहनत गर्नुभएको छ होइन। अब कमेडियन भन्ने बित्तिकै दर्शकहरूको अरूको अपेक्षा के हो भन्दा बाहिर जसरी कमेडी गरिरहेको छ, हँसाइरहेको हुन्छ, भित्र पनि त्यस्तै नै हुन्छ, ह्याप्पी लाइफै हुन्छ भन्ने बुझिन्छ। तपाईँको दर्शकले ह्याप्पी लाइफ पनि देखेको छ, स्याड लाइफ पनि देखेको छ होइन।
हजुर,
तपाईँको लाइफमा चाहिँ धेरै ह्याप्पी लाइफलाई तपाईँले बिताए जस्तो लाग्छ अथवा स्याड लाइफ चाहिँ बढी बिताए जस्तो?
मलाई त ह्याप्पी लाइफै बिताए जस्तो लाग्छ, एकदम ह्याप्पी लाइफ बिताए जस्तो लाग्छ।
ओके,
किनभने म स्याडलाई पनि ह्याप्पीमै लिन्छु कि जे हुन्छ राम्रैको लागि हुन्छ भनेर सोध्छु।
तपाईँ देख्दाखेरि चाहिँ हुन्छ नि, मैले अघि पनि भने डे वान जुन दिन म तपाईँलाई देखेँ भेटेँ, तपाईँको त्यो फेसको स्माइल अझै पनि मरेको छैन कि, त्यही नै छ कि। तर बिचमा त पीडा धेरै देखेको थियो।
हजुर,
त्यो गर्दाखेरि चाहिँ दर्शकको सोचाइ के छ भन्दाखेरि पल्पसा डङ्गोल चम्सुरी कमेडियन हो, तर उहाँको लाइफमा ह्याप्पी मोमेन्टभन्दा स्याड बढी छ कि भन्ने अपेक्षा गर्नुभएको छ।
होइन त्यो बिरामी हुँदा चाहिँ मान्छेले अब त्यो म फेरि यस्तो भयो, मैले 8-10 वर्ष कसैले नभने म हाँसेरै हिँडेको थिएँ।
आहा आहा, हो हो, कति भेट हुन्थ्यो तपाईँले भन्नुहुन्न थियो,
तपाईँलाई पनि कति भेट हुन्थ्यो, यो भेट हुन्थ्यो। मैले तपाईँलाई होइन कि जब कि म यस्तो नजिक भएको साथीभाइ, अब जस्तै कुञ्जनाहरूलाईदेखि लिएर मेरो घरकै फ्यामिली, मेरै छोरीहरू, कसै मम्मी ड्याडी भाइ इभन कसैले मैले नभनी बसेको थिएँ।
मान्छेलाई नि भन्नु भएन।
त्यो कारण एकैचोटि झट्ट देख्दाखेरि मान्छेले अब एकैचोटि देख्दा पनि त्यो लास्ट स्टेजमा मर्छ कि बाँच्छ भन्ने कन्डिसनमै देख्यो।
देखियो,
त्योभन्दा अगाडि म भन्नै चाहन्थेँ, त्यति बेला पनि भन्न चाहन्न थिएँ। त्यो कारणले गर्दा सोच्नु भएको होला। मैले त्यसलाई पनि पोजिटिभ लिएको थिएँ, किनभने मलाई त 10 वर्ष अगाडि नै मैले अब अपरेसन गर्नुभन्दा 10 वर्ष अगाडि नै मैले किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने मलाई डक्टरले भनिसक्नु भएको थियो।
थाहा थियो, भनिसकेको थियो।
कुनै न कुनै दिन ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने मलाई भनिसक्नु भएको थियो। तर त्यो 10 वर्षको बिचमा पनि म कहिले पनि दुःखी भइनँ, कहिले पनि भइनँ।
है,
किनभने गर्नुपर्छ, म गर्छु, तर यसको लागि कमाउनुपर्छ र जसले पनि कलाकार भनेपछि माग्नै पर्छ, मागेरै मतलब उपचार गर्नुपर्छ भन्ने सोचाइ छ।
कमाउनु पर्छ
त्यो सोचाइलाई म हटाउन चाहन्छु भन्ने मेरो मनमा थियो र मैले कसैलाई नभने।
है,
अब जब बिरामी भएको थाहा पाएर काम स्टेजमा जाँदा पनि बिचरा हेर किडनी बिग्रिया मान्छे हँसाउँदैछ भन्ने सोचाइ दर्शकले त हुन्छ नि मायाले। कतै जाँदा प्रोग्राममा जाँदा पनि हुन्छ, सुटिङै गर्दा मेरो भाषा हेर्दा पनि हुन्छ। त्यो कारणले मैले कसैलाई भने, एकजनाले भने एकले नभन है भनेर अर्कोलाई भन्छ, अर्कोलाई नभन है भनेर भन्दा भन्दा त्यो हुन्छ भनेर ल अन्तिम मतलब जब म नसक्ने भएँ हस्पिटल पुगेपछि मैले त्यति बेला पनि मलाई आँट आयो कि म आफै गर्न सक्छु भन्ने आँट आयो नि, किनभने मैले दर्शककै मायाबाट कमाएर राखेको सम्पत्ति पैसा थियो।
सक्छु भनेर, सही सही,
त्यो कारणले मलाई कसैलाई नभनेको। म त्यति बेला पनि म दुःखी थिएन। डक्टरहरूले पनि भन्नुहुन्थ्यो त्यो त्यस्तो पीडा हुँदा पनि जब पीडा भइसकेको थियो भोलिपल्ट अलिकति कम भयो भने म डक्टरसँग जिस्केर हाँसेर गफ गरिरहेको थिएँ कि मलाई भन्नुहुन्थ्यो कस्तो कतिसम्म सक्ने तपाईँ भनेर मेरो मम्मीले पनि भन्दै हुन्थ्यो कि एकछिनमा रोइरहेको हुन्थ्यो।
ओके
अनि त्यो पीडा सकिसकेपछि म फेरि सिद्धिन्थ्यो कि मेरो त्यो पीडा।
है। भित्र मनभित्रको त्यो उकुस मुकुस, त्यो तनाव, त्यो पीडालाई झेल्दै बाहिर मान्छेलाई हँसाउन कतिको सजिलो हुँदो रहेछ?
मेरो एउटा बानी तपाईँहरूलाई कस्तो लाग्छ, दर्शकलाई कस्तो लाग्छ थाहा छैन, म एकदम त्यो सपोज घरमा किचकिच पऱ्यो, मम्मीसँग किचकिच पऱ्यो भने त्यो घरबाट निस्केपछि त्यो चिज बिर्सिन्छु कि म बिर्सिदिने हो त्यो चिज।
ए ओके,
म कति पहिला पहिला डान्स गर्न जाँदा म घरमा कति गाली खाएर जान्थेँ, त्यो घरबाट तल छिडी, हाम्रो गाउँतिर त घर तल त छिडी भने छिडीबाट निस्केपछि त्यो गाली गरेको सबै बिर्सिन्छु म।
बिर्सिन्थ्यो,
फेरि बरु त्यो त्यहाँको काम सिधेपछि घर जानलाई फेरि डर लाग्नु स्वाभाविकै भएर डर लागिलागि जान्थेँ। जति बेला म प्रोग्राम गरेँ त्यति बेला म के पनि सम्झिनँ, जे कुरा पनि यो मात्र होइन, सपोज घरमा पनि केही चिज फुटटुट्छ, बिग्रिन्छ, अब कोही हेल्परले काम गरे उनी आत्तिन्छन्, सिद्धो अब जोड्न सक्ने हो भने सिद्धो नगर, केही डराउनु पर्दैन, म सिद्धेपछि सिद्धो त्यो सोच्ने खालको मान्छे भएर पनि त्यस्तो मलाई
त्यो पीडा भएन, त्यो मनमा त्यो पीडा लुकाएर बाहिर हाँस्नु पर्दाखेरि फेसियल एक्सप्रेसनले पो बाहिर थाहा हुन्छ कि भन्ने डर थियो होला, अथवा मेरो त्यो पीडालाई दर्शकले देख्थेला कि भन्ने त्यो पनि एउटा टेन्सन थियो होला।
कहिले सोचिनँ मैले त्यो। अर्को भन्नुपर्दा तपाईँले नसोधेको कुरा म भन्छु, एक रात मलाई मर्छु जस्तो लाग्यो जति बेला मैले दुई चारजनालाई टेक्स्ट गरेँ दिपाहरूलाई, त्योभन्दा कुनै दिन पनि म मर्छु भन्ने सोचिनँ, मैले बाँच्नुपर्छ।
ओके, कति बेला चाहिँ तपाईँलाई फिल भयो म मर्छु कि भनेर भन्यो, ताकि तपाईँले एसएमएसै गर्ने अवस्था आयो?
त्यो पहिलो हजुर, यो म पहिलो दिन हस्पिटलमा 10 दिन बसेर पुरै पीडा भएर यहाँ फिस्टुला बनाएर घर गइसकेको थिएँ।
ओके, आहा,
त्यति बेलासम्म म डायलिसिस गर्दिनँ भनेर डक्टरले अब हुँदैन, मेरो 95% स्थिति छ, अब गर्नै पर्छ, क्रेटिना 12-14 पुगिसक्यो भन्दा पनि मलाई हिम्मत छ, तपाईँको सक्नुहुन्छ भने साइन गरेर मात्रै जानुहोस् भन्दा मैले हिम्मत छ, म डायलिसिस नगर्ने, म बरु ट्रान्सप्लान्ट नै गर्ने कि फिस्टुला भइसकेपछि डायलिसिस गर्ने भनेर म 10 दिन घर बसेर घर गएँ, हस्पिटल बसेर घर गएँ।
भने
त्यति बेलासम्म कसैलाई थाहा छैन। त्यसपछि अब त्यो जति नै आँट गरे पनि शरीरमा भित्र सबै खोक्रो भइसकेपछि त कहाँबाट सक्नु र होइन।
भइसक्यो, हो नि, हो नि,
बेलुका 8 बजीसम्म साथीभाइसँग हाँसेरै बसेँ, गफ गरेर बसेँ। 8 बजी मलाई रातभरि छटपट भयो, बिहान सासै फेर्न नसक्ने अवस्थामा भाइले बोकेर हिँड्नै नसक्ने अवस्थामा बोकेर हस्पिटल ल्यायो।
भयो। अब के भन्ने भयो?
त्यसपछि सिधै डायलिसिस रुममा गएर मलाई डायलिसिस गर्यो। डायलिसिस गर्दाखेरि यति पेन भयो, अब त्यो त्यति बेला त मैले भनिसकेँ, कति भन्नु त्यही कुरा होइन।
हो हो, कतिपय ठाउँमा त्यो ठाउँमा भन्नुभएको थियो।
पेन भयो। त्यसपछि अनि त्यो पेन भएपछि 4 घन्टा डायलिसिस गरेर मलाई रुममा लगेपछि त्यो रातको पीडा सम्झिनुहुन्छ भने नदुखेको ठाउँ छैन। अब त्यो छटपट रातभरि त्यति बेला चाहिँ मलाई बरु मर्ने होइन मार्दै नै हुन्थ्यो जस्तो फिल भयो।
ओके,
नर्सले सुई हालेर मार्दै नै हुन्छ जस्तो फिल भयो। त्यति त्यो सहन नसक्ने, तपाईँले देख्नुभएको न्युजको पेन त देखिहाल्नु भयो नि, त्यसको डबल थियो सहन।
हो,
त्यो एक रात भयो, त्यो एक रातपछि अब सेकेन्ड डायलिसिस भयो, डायलिसिस गर्दा मात्र गाह्रो भयो, अलिक कम भयो। त्यसपछि मलाई कहिले पनि म मर्छु, हुन त धेरैले मर्छ नै भनेको थियो मलाई, डक्टरहरूले पनि अलिक गाह्रो मानिसकेको थियो, हेर्न आउने दर्शकले कुनैले पनि मलाई फेरि भेट्छु भन्ने आश गर्नुभएको थिएन, सायद तपाईँले पनि गर्नुभएको थिएन होला।
आहा, आशा थिएन है। आहा आहा,
तर मेरो मनमा चाहिँ म मर्छु भन्ने कहिले पनि सोचिनँ मैले।
है,
जति पेन होस् म सहन्छु, मैले बाँच्नुपर्छ दर्शकको लागि।
बाँच्नुपर्छ, दर्शकको लागि बाँच्नुपर्छ।
सुरुमा चाहिँ म झुटो बोल्दिनँ, सुरुमा मैले दुईवटा बच्चाको लागि बाँच्नुपर्छ भन्ने सोचेको थिएँ, कोही पनि सोचिनँ मैले, मम्मी ड्याडी पनि सोधिनँ, दर्शक पनि सोचिनँ।
आहा, ओके, आहा,
जब दर्शकले मलाई देखाउनु भयो नि माया, त्यसपछि म दुईवटा बच्चाको लागि मात्र होइन, सारा नेपालको लागि म बाँच्नु, दर्शकको लागि मैले बाँच्नुपर्छ।
आहा, दर्शकको लागि बाँच्नुपर्छ। ओके,
मलाई जति पेन होस्, त्यो डायलिसिस गर्दा एकचोटि सुई लाएर त्यो रगत निस्किने भएर यत्रो यत्रो सुई मान्छेले लाउने, शरीरमा लाउने सुई भनेको सबैभन्दा ठुलो भनेको डायलिसिस सुई हुन्छ अरे। दुईवटा लाउनुपर्छ, एउटा रगत निस्किने, एउटा भित्र छिर्ने।
ओके,
त्यो एकचोटिलाई 10 चोटि 20 चोटि त्यो ठ्याक्क नसामा पर्नु पऱ्यो नि।
ए ओके,
त्यो पेन हुँदा पनि म यति स्पिड लिन्थेँ, म दुख्यो भन्दिनँ थिएँ, जसरी हुन्छ गर्नु, यसरी फर्केर बस्थेँ जति दुखे पनि, र मैले बाँच्नुपर्छ भन्ने सोच्थेँ। तपाईँलाई थाहा होला कि नहोला, म अपरेसन गर्नु एक हप्ता अगाडि म एउटा नयाँ घर बनाएर नयाँ घरमा बस्छु र बच्चाहरूसँग आनन्दसँग रिल्याक्स बस्छु भनेर फागुनको 24 गतेको बुधबार मेरो अपरेसन थियो, 26 गते 18 गते बुधबार मैले चोबारमा जग्गा पास गरेको थिएँ।
बस्छु।
मलाई सबैले मम्मी ड्याडी परिवार सबैले बाँच्छ मर्छ खान्छ छैन, यस्तो किन यस्तो दुःख गरेको, पैसा कति चाहिएला, होइन, म मेरो इच्छा हो, म मर्दिनँ, म आएर यहाँ घर बनाएर बसेर देखाउँछु, त्यति मलाई हिम्मत थियो।
गरे। बाफ्रे।
मैले त्यसरी गरेको थिएँ। त्यही भएर जे गरेको छु भगवान्ले भन्छ तँ आँट पुरा भन्छ मलाई पहिल्यैदेखि मेरो हजुरबाले सिकाएको, त्यो चाहिँ मलाई विश्वास लाग्यो र मैले त्यसरी नै अपरेसनपछि घरै पनि बनाएँ।
विश्व। ओके, अब अहिले त एउटा किडनी तपाईँले चेन्ज गर्नुभएको छ, थप्या छ, तिनवटा छ होइन, तिनवटा किडनी।
चेन्ज होइन, थप्या हो, तिनवटा छ। हजुर हजुर।
अब कतिपयको त अर्को किडनीको पनि थप्नुपर्ने अवस्था पनि देखिँदो रहेछ बिग्रियो भने।
बिग्रियो भने एकदम राम्रो छ मेरो।
अब अहिलेको अवस्था के छ तपाईँको?
3-3 महिना रेगुलर रुटिन चेकअप भइरहेछ।
जानुपर्छ।
र अर्को कुरा मलाई के भन्न चाहन्छु, जब बिरामी भइसकेपछि झन् केयर हुँदो रहेछ, झन् राम्रो हुँदो रहेछ हेल्थ, मैले बुझेअनुसार।
ओके,
किनभने नर्मल्ली अब केही नभएसम्म त के भएको छ र भनेर चेकअप गर्न गइँदैन नि। अब त मलाई 3 महिनामा जस्तो भए पनि जानुपर्छ, गइरहेको हुन्छ, होल बडी चेक भइरहेको हुन्छ, किडनीको फङ्सन चेक भइरहेको हुन्छ। त्यो कारणले गर्दा अहिलेसम्म एकदम राम्रो छ, नर्मल छ।
नर्मल छ, नर्मल छ होइन।
हजुर
अब तपाईँको लाइफ हेर्दाखेरि नि पलख धेरै त आँटिलो ब्रेभ एउटा गर्ल त्यो फिल हुन्छ क्या होइन।
हजुर हजुर
जस्तो तपाईँ आफैले भन्नु, कतिले तपाईँलाई भेट्ने मान्छेले फर्किन्छ भने फेरि भेट्न पाइन्छ भन्ने अवस्था थिएन। तपाईँले आँट गर्नुभयो, हिम्मत गर्नुभयो, यो रूपमा देखिरहेको छु।
हजुर
तपाईँले कहिले पनि हात फैलाउनु खोज्नु भएन। हात फैला तपाईँलाई दिनु खोज्दाखेरि पनि मलाई चाहिँदैन भनेर बोल्ने मान्छे तपाईँ हो। भिडियोबाट सन्देश दिएर मलाई तपाईँको माया भयो हुन्छ, मलाई पैसा चाहिँदैन भन्ने मान्छे तपाईँको त्यो हो कि त्यो अर्को तपाईँको एउटा चाहिँ त्यो बहादुरी हो।
हजुर
अब अहिलेको अवस्थामा कुरा गर्दाखेरि सिङ्गल मम, तपाईँले कति वर्ष भयो तपाईँ सिङ्गल लाइफ बिताइरहनु भएको छ र त्यो छोरी, दुईवटा छोरीलाई आमाको माया पनि दिनुभएको छ, बुवाको माया पनि दिनुभएको छ।
हजुर हजुर।
सायद उनीहरूलाई त्यो बुवा कहाँ हुनुहुन्छ, छ छैन भन्ने फिल पनि तपाईँले गराउनु भएको छैन।
छैन छैन।
यो बारेमा अलिकति मलाई कुरा गर्नु मन लाग्यो।
हजुर।
सिङ्गल मम एउटा उदाहरणीय सिङ्गल मम बन्नु भएको छ होइन? सायद अब कतिपय सिङ्गल मम बन्दाखेरि त्यो पीडाले पनि उहाँलाई अर्को तनाव दिन्थ्यो होला, म बाउ पनि बन्दैछु, म आमा पनि बन्दैछु भने थप जिम्मेवारीले त्यसलाई असर गर्थ्यो। तर तपाईँले त्यो पनि कहिले देखाउनु भएन कि सिङ्गल मम भएर त्यो छोराछोरीलाई बाउ आमाको माया दिएर राम्रोसँग हुर्काएर राख्नुभयो कि त्यो चाहिँ अलिकति मलाई कुरा सिङ्गल मम त्यो पनि एउटा इन्सपायरिङ सिङ्गल मम बन्दाको क्षण कस्तो रह्यो?
हजुर। मैले भने नि, हजुर हजुर, मलाई के लाग्छ भने म जहिले पनि बच्चादेखि मलाई भगवान्ले नै बनाइदिएको त्यो मलाई थाहा छैन।
ओके,
भगवान् जे केटाले गर्छ केटीले गर्न सक्छ भन्ने सोच मलाई जहिले पनि आउँथ्यो।
सक्छ, हो,
किर्तिपुर पाँगामा सबैभन्दा 1995देखि स्कुटर, त्यति बेला काइनेटिक भन्ने स्कुटर थियो, त्यो चलाउने मान्छे म।
ओके,
त्यसपछि सुपर स्प्लेन्डर तपाईँले देखिरहनु भएको छ। त्यति बेला केटी मान्छेले साइकल चलाउँदा फर्केर हेर्ने ठाउँ बेलामा मैले किर्तिपुरमा म बाइक चलाएँ। किन मेरो सोचाइ जहिले पनि के हुन्थ्यो, केटाले गर्ने चिज केटीले गर्न सक्छ, गरेर देखाउनुपर्छ।
गर्न सक्छ, गर्नुपर्छ।
जहिले पनि म गाडी नै चलाउँदा पनि जहिले पनि त्यो गाडीमा केटी मान्छे साइडमा बसिरहन्थ्यो। मेरो आफूसँग गाडी नहुँदा पनि केटालाई साइडमा राख्नुपर्छ, त्यो पनि हुनुपर्छ, मेरो दिमागमा त्यो आउँथ्यो मलाई।
ओके, त्यो आउँथ्यो है, बाफ्रे, होइन होइन, हामीले पनि गर्नुपर्छ भन्ने मान्यताले चाहिँ।
भने त हेपेर डोमिनेट गरेर होइन त्यो। अनि अरू भन्ने केटी मान्छे नै म केटी मान्छे भनेर नसोच्नु हुँदैन भन्ने मेरो जहिले पनि दिमाग सानैदेखि आउँथ्यो।
ओके,
म गर्थेँ पनि। म बच्चा बेलामा पनि स्कुल पढेर ब्याग छोडिदिएर म बास्केटबल खेल्न गइहाल्थेँ त्यो कम्पाउन्डमा। म बास्केटबल खेल्थेँ, टिटी खेल्थेँ, भलिबल खेल्थेँ, जिम्नास्टिक गर्थेँ।
अनि
स्कुल गर्दा 6 महिना त म स्कुलको भात खान्थेँ, होस्टेलकोले खानु पाउँदैन थियो।
अनि
म 6 महिना प्र्याक्टिसमा स्कुलमै हुन्थेँ, म ल्याब स्कुलमा पढेको।
ओके,
जसले म स्कुल पढ्दा मैले मिस नेपालमा भाग लिनु अगाडि चाहिँ मलाई लिपस्टिक पनि लाउन आउँदैन थियो।
अनि केटा जस्तै त्यो गर्थ्यो,
म केटाले जे गर्छ त्यो गरेर हिँड्थेँ, लवाइ खवाइ साइकल चलाएर हिँड्थेँ, म पाइन्टै बेसी लाउँथेँ। मलाई त केटी भन्ने फिलै आउँदैन थियो है, त्यस्तो थियो।
आउँदैन थियो। ओके,
अनि मलाई त्यो सिङ्गल मम यताउति भन्ने मैले बच्चालाई हुर्काउनुपर्छ जन्माइसकेपछि, अब म के गरौँ भन्ने मलाई सोचेँ, मैले गर्नुपर्छ, जसरी किन फेरेर म बाँच्नुपर्छ भने जस्तै मैले गर्नुपर्छ बच्चा।
सिङ्गल लाइफ बिताउनु भएको कति वर्ष भयो पल्पसाजी?
अब यस्तो, अब उहाँ अफिसबाट सरुवा भइराख्ने, यताउति हिँडिराख्ने, त्यो यस्तो गर्दा त मैले 66 68 67 68 सालदेखि नै मैले एक्लै छोरीलाई
68 भनेपछि 12
मेरो ठुलो छोरी नर्सरी पढ्दादेखि नै मैले आफैले नै सबै गरिरहेको छु। भन्दाखेरि सँगै हुँदा पनि टोटली म आफै नै गर्थेँ।
आफैले थियो।
तर
डिभोर्स भएको चाहिँ कति भयो?
धेरै भइसक्यो त्यो चिज त। साँच्चै भन्नुपर्दा मैले बिचमा कुरा काटेँ तपाईँलाई, एउटा चिज बैगुण हुन्छ मान्छे गुण कहिले पनि बिर्सिनु हुँदैन। त्यो दुइटा छोरीलाई हुर्काउनलाई मेरो मम्मीले दिउँसो र बेलुका राति मैले कहिले पनि केही गर्नु पर्दैन र दिसा पिसाब मैले कहिले पनि छुनु परेन। राति बच्चा उठ्यो भने मैले दुध कहिले पनि खुवाउनु परेन, बटुको दुध खुवाउनु पर्दैन नपुगेर। मम्मीले दिउँसो हेरिदिने, रातभरि बाबाले हेरिदिने, मलाई फिसिक्क पनि केही गर्न दिनुहुन्न थियो। त्यो होइन होइन, बच्चाहरूको बुवा त्यति माया गरेर बच्चालाई हुर्काएको थियो।
बाबा भनेको तपाईँको बुवा? ए अनि
त्यसपछि मैले त्यो बाबाले यस्तो गर्नुपर्छ भने त्यसपछिको चिज मैले सोच्दै सोचिनँ कि, किनभने सुरुदेखि नै मैले घर सबै चिज म आफैले गरिरहेको थिएँ।
ओके,
किनभने उहाँको आमा बुवा हुनुहुन्न थियो र मैले आमा बुवाको पनि माया दिनुपर्छ भन्ने मेरो सोच पहिल्यैदेखि नै थियो, बिहा गर्नु अगाडिदेखि नै।
है,
र मैले उहाँलाई आफ्नो दुईवटा छोरीभन्दा अगाडिको छोरा जस्तै गरेर मैले सबै चिज आफूले गरेर उहाँको तलब भए पनि मैले कहिले पनि त्यो ठुलो काम गर्नलाई लिन्थेँ, तर तपाईँको पैसा भन्ने कुरा हुँदैन थियो।
ओके,
अनि त्यो कारणले गर्दा मलाई त्यो मैले सिङ्गल हुर्काएँ भन्ने फिल मलाई कहिले पनि भएन र बच्चालाई पनि फिल हुन दिइनँ मैले।
भएन,
र बच्चाहरू पनि त्यसरी नै, किनभने यसरी नै मैले हुर्काएको भएर होला किन बच्चा पनि एकदमै ज्ञानी छ। अहिले देखिहाल्नुभयो, अहिले त्यत्रो काम गरिरहेको, ठुलो मास्टर पढिरहेछ, सानो बिबिए पढिरहेछ, ठुलोले साथीहरूसँग मिलेर व्यापार गरिरहेछ, ठुलोले व्यापार गरेर सानोले त्यहीँ काम गर्छ होइन।
ओहो, सपोर्ट गरिरहेछ,
सबै चिज अहिले मैले केही गर्नु पर्दैन। अहिले जति मैले गर्ने गरेँ नि, तर अहिले मसँग छ नभएर होइन, मैले काम गरिरहेको छु, तर पनि छोरीहरूलाई मैले छुट्याइदिएको छु, उनीहरूले आफै गर्छु भने भएर घरको बत्तीको, नेटको, पानीको के पनि मैले केही नै, घरको खानाको केही नै उनीहरूले गर्न दिँदैन।
सही हो नि छोरीहरूले। ओके,
जस्तै अझ ठुलो छोरीले के भन्छ, मसँग अलिक धेरै, म धेरै कमाउँछु, अनि म धेरै गर्छु, छोरी बहिनीले थोरै कमाउँछ थोरै गर्छ भन्छ, बहिनीले पानीको त्यस्तो सजिलो सजिलो तिर्छ, छोरीले ठुलोले बत्तीको।
कस्तो राम्रो,
म त अहिले यस्तो फ्री जस्तो फिल हुन्छ कि मलाई जे भयो, मैले भने नि जे हुन्छ राम्रोको लागि हुन्छ।
राम्रो। तर यति हुँदा पनि मलाई सोध्नु मन लाग्यो, अघि तपाईँले भन्नुभयो तपाईँहरू एकदम मिलेर बसेको होइन, छोरी दुईवटा छोरी भन्दा बाँकी छोरा सरह मैले गरेँ भन्नुभयो होइन, त्यस्तो के कुरा थियो तपाईँसँग?
हजुर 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 हजुर
तपाईँको रूप पनि थियो, मिस नेपालमा भाग लिएको मान्छे, त्यो बेलादेखि तपाईँ मेहनत गर्ने मान्छे, एउटा पब्लिकले पनि चिनिसकेको मान्छे, त्यस्तो के थियो ताकि तपाईँको यो म्यारिड लाइफमा चाहिँ प्रब्लम आयो?
हजुर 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 चिनेको हजुर। प्रब्लम त अहिले पनि छैन साँच्चै भन्नुपर्दा होइन।
होइन, मैले भनेको छुट्टिने अवस्था होइन, त्यो त तपाईँले होइन, तपाईँले कतिसम्म त्यो मेहनत गर्नुभयो, छोरीलाई कतिसम्म तपाईँले आफ्नो त्यो पन दिनुभयो, त्यो त के तपाईँ जान्नुहुन्छ होइन?
म अब म त्यो भन्दैछु। हजुर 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 हजुर।
होइन, कि त ती दुईवटा छोरी हेरेर जानुहुन्छ। तर पनि हुन्छ नि, तपाईँ त्यो ह्याप्पी लाइफ बिताइरहेको मान्छे, राम्री मान्छे भनेको एउटा केटाले आफ्नो श्रीमतीमा हुनुपर्ने जति गुण खोज्छ त्यो त तपाईँमा थियो।
अँ अँ होइन, श्रीमतीमा हुनुपर्ने गुण खोजेर होइन, अर्काको श्रीमतीको गुण खोजेपछि छुट्टिने हो कि।
ए ओके,
तर तपाईँलाई म अब कुरा मैले ल्याउँदै थिएँ कुरा हो।
अह अह
मेरो सासू ससुरा मतलब मामाहरू कोहीसँग पनि रिलेसन मेरो टुटेको छैन।
है,
सासू ससुरा त बितिसक्नु भयो, ससुरा म हुँदै बितेको, मैले सबै नै गरेको होइन।
अह अह अह
अनि जस्तै अब माइलो सासु ससुरा भनेको नारायणदेव प्रधान र राजश्याम प्रधान मेरो आफ्नै सासु ससुरा हो।
ए हजुर, अह
हजुर। अब उहाँहरूले दसैँमा टिका लाउन बोलाउनुहुन्छ, मैले नन्दहरूलाई चाडबाडमा जहिले पनि बोलाइरहेको छु, बर्थडेमा उहाँहरू आउनुहुन्छ, मेरो देवर आउनुहुन्छ, सबै कोहीसँग पनि म भने नि म सिङ्गल हुँ भन्ने मलाई कहिले फिल भएको पनि छैन, म गर्दिनँ पनि, जे हुन्छ राम्रोको लागि हुन्छ।
ओहो, फिलै हुँदैन।
मलाई अब जस्तै अस्ति देवरको बिहा भयो, परिवारै गएँ म, मलाई बोलाउनु दुई तिनचोटि माइलमा नारायणदेव प्रधानले आउनुपर्छ है, बच्चाले चिन्नु आउनु, म किन नजानु, म सबैले राम्रो व्यवहार गरिरहेको छ भने म किन, मलाई के छ र?
अह अह अह
मैले पनि जुनै चाडबाडमा पनि मेरो बर्थडेमा म बोलाउँछु सबैलाई, मेरो नन्द ज्वाइँहरू जहिले पनि आउनुहुन्छ। अब जस्तै ठुलो आमाजु अमेरिकामा हुनुहुन्छ, उहाँ आउनुहुन्न, जेठो देवर अमेरिकाबाट आउँदा मलाई नै भेट्नुहुन्छ, मैसँग बस्नुहुन्छ, सबैसँग भने नि मामाहरूदेखि लिएर उहाँहरूको जति रिलेसन छ कोहीसँग पनि मेरो रिलेसन छैन।
अह छैन
मैले जे भनेर सम्बन्ध गर्ने त्यही गर्छु, जतिलाई ढोग्नुपर्छ ढोग्छु नै, मेरो कुनै पनि रिलेसन बिग्रेको छैन।
रिलेसन के कारण? त्यही अघि भनेकै कुरा हो, उहाँले अर्को
होइन, म के चाहन्छु भने कोही मान्छे के गर्दा खुसी हुन्छ त्यो गरेको ठिक हो भनेर घरमा तनाव लिएर बस्नुभन्दा।
त्यो त तपाईँले भन्नुभयो, मैले बुझेँ क्या।
हजुर हजुर,
तर मेरो जिज्ञासा चाहिँ के भन्दाखेरि आज पनि नन्दसँग सम्बन्ध राम्रो, देवरसँग सबैसँग राम्रो, उहाँसँग रिलेसन बिग्रेको जिस्ट कारण चाहिँ के हो त्यो?
सबैसँग राम्रो छ मेरो। हजुर होइन, मैले एउटा कारण उहाँले अर्को चाहनुभयो, उहाँले मलाई छोड्न चाहनुभएको होइन।
ए
मैले आज मात्रै खुलाउँदैछु तर कहीँ पनि मैले यो कुरा भनेको थिएन।
आहा,
उहाँले चाहिँ ठिक छ खुसी भएर बस्नुहोस् भन्ने मेरो इच्छा त्यति नै हो, त्यति हो।
त्यति हो। उहाँले अर्को बिहा गर्नु खोज्नुभयो त्यो कुरा
खुसी जे गर्दा खुसी हुन्छ त्यो गर्नुपर्छ, जिन्दगीमा दुःखी भएर बस्नु हुँदैन, मेरो सोचाइ त्यही मात्र हो। उहाँले मलाई जिन्दगीमा कहिले पनि छोड्न चाहनु भएन, छोड्न चाहिँ फेरि दुइटै हातमा लड्डु राखेर त हुँदैन नि।
बाफ्रे, छोड्न नचाहँदा नचाहँदै पनि उहाँले अर्को चाहिँ बिहा गर्नु खोज्नु भएको।
खोज्नु भएपछि मैले फ्रीली बस्नुहोस् भनेर मैले छोडिदिएँ, त्यति हो। म अब आज मैले बाध्यतावश मैले भने, आजसम्म मैले विदेशै भनेको थिएँ, विदेशमा मेरो देवरहरू हुनुहुन्छ, उहाँ काठमाडौँ बाहिर सरुवा भएर चितवन जानु भएको थियो, उतै हुन्थ्यो, यस्तै यस्तै हो।
अहिले कहाँ हुनुहुन्छ?
अहिले मैले मेरो सम्पर्कमै छैन, म सम्पर्क गर्नै चाहन्न। मैले भने नि जे चिज पनि बिर्सेपछि सिद्धो कि मेरो।
नेपालमै हुनुहुन्छ अथवा बाहिर?
नेपाल, अहिले नेपालमा हुनुहुन्छ।
नेपाल। उहाँ अर्कोसँग बिहा गरेर बसिराख्नु भएको छ।
बसिराख्नु भएको छ।
अब यति भन्दाखेरि मलाई सोध्नु मन लाग्यो कि तपाईँलाई देवरको साथ चाहियो, देवरको साथ पाउनु भएको छ।
हजुर
तपाईँलाई नन्दको साथ चाहियो, नन्दको साथ पाउनु भएको छ।
पाइरहेको छु।
जति बेला आमा बुवा सासु ससुरा हुनुहुन्थ्यो, सासु ससुराको साथ पाउनु भएको छ, सबै नै थियो होइन।
त्यति बेला हामीसँग नै थियौँ।
कहिलेकाहीँ चाहिँ त्यो श्रीमान नभएको त्यो महसुस अथवा श्रीमानले मलाई साथ दिए हुन्थ्यो त्यो खालको महसुस हुन्छ कि हुँदैन?
हुँदैन, त्यो किन हुँदैन भने सुरुदेखि नै मैले कहिले पनि यो श्रीमान हो मलाई साथ चाहिन्छ, उहाँले के गर्नुपर्छ भन्ने चिज मैले सोचिनँ कि। मैले भने अघि नै मैले जहिले पनि उहाँलाई बच्चाकै नजरमा हेरेँ, बच्चा जस्तै माया गरेँ, जे चिज पनि जे इच्छा गर्नुभयो त्यही पुरा गरेँ, जस्तो छोरीलाई म गर्थेँ होइन। त्यो कारणले गर्दा मलाई त्यो फिल भएन, किन सुरुदेखि नै म बिहा गर्नु अगाडिदेखि नै म कमाउँथेँ, काम गर्थेँ, कमाउँथेँ नभनौँ होइन, काम गर्थेँ।
काम गर्थे, हो नि हो नि।
मैले जो पनि केटी मान्छे के भन्न चाहन्छु भने जति पनि हुनुहुन्छ आर्थिक हिसाबमा सबै सबल नहोला त्यो भन्नु उहाँहरूको कुरा बेग्लै छ।
आहा, नहोला, आहा आहा,
जो आर्थिक हिसाबमा आफू पढे लेखेको चाहिँ कमाउन सकिन्छ, केही चिज भएर दुःखी भएर नबस्नुहोस्, केटा मान्छे जे गर्न सक्छ त्यो गर्न सक्छ, हिम्मतका साथ हिँड्नुहोस् भन्न चाहन्छु म।
वाह, एकदम राम्रो।
म चाहिँ सबै केटी मान्छे त्यस्तो भन्नु।
अब जसरी तपाईँले होइन उसको खुसीको लागि क ख ग घ नाम नलिउँ, उहाँको खुसीको लागि तपाईँले छोडिदिनु भयो होइन।
हजुर हजुर हजुर,
अनि तपाईँले चाहिँ लाइफमा नि त सिङ्गल लाइफ बिताइरहँदा जसरी ऊ अरूसँग खुसी भयो होइन, म पनि त खुसी हुन सक्छु नि भन्ने खालको फिल भएर त्यो भयो कि भएन? मैले अब फेरि बिहा गर्ने कि त्यो बुझिसकेँ, त्यो त तपाईँको महानता हो कि।
म जहिले खुसी हुने मान्छे किन मलाई एउटै पर्नु?
मैले भने त तपाईँलाई मैले चिनेको 20-22 वर्ष भयो, त्यो डे वानदेखि नै अझ तपाईँ र म तपाईँ तपाईँ भएन चाहिँ बाहिर हामी तपाईँ पनि भन्दैनौँ होइन, हामी तिमी तिमी भएर कहिलेकाहीँ झगडै गर्ने मान्छे हो होइन, झगडै गर्ने मान्छे हो।
हजुर हजुर हो हो हो,
तर पनि मैले यहाँ अहिले भन्दाखेरि चाहिँ जसरी तपाईँले उसको खुसीको लागि तपाईँले छोड्नुभयो, तपाईँलाई चाहिँ ठिक छ, उसको खुसीलाई मैले छोडेँ, मैले अब अर्को बिहा गरेर पनि म खुसी हुन सक्छु, मैले ऊबाट पाउन नसकेको माया अरूबाट, त्यो मनमा आयो कि आएन?
आएन, साँच्चै आएन।
त्यो चाहिँ तपाईँलाई मनदेखि नआयो कि मेरो छोरा छोरीले दुःख पाउँछ कि भन्ने डरले नआएको?
त्यो सोच्ने मौकै भएन मलाई, मैले सोच्दै सोचिनँ त्यो चिज। किनभने घरमा आउँदा म छोरीहरूसँग खुसी हुन्थेँ, माइत जाँदा आमा बाबासँग खुसी हुन्थेँ, सुटिङमा जाँदा यत्तिकै खुसी, सुटिङ कस्तो हुन्छ तपाईँलाई थाहा छ होइन।
खुसी हुन्थे। आहा आहा
देश विदेश जान्थेँ, देश विदेशमा यत्तिकै खुसी, सबैले माया गर्नुहुन्थ्यो, कहिले पनि एक दिन पनि म दुःखी भएर बस्नु पर्दैन। र त्यही भएर मलाई दुखी, मलाई यो भयो, मलाई यो पुग्दैन भन्ने म कहिले पनि सोच्दिनँ कि, म सोच्दिनँ।
बाफ्रे।
अरू चिजमा भने अरू चिजमा आफूले सके गर्ने हो, म यो गर्छु भनेर चाहिँ सोच्छु, यो पुग्दैन भने चाहिँ म कहिले पनि सोच्दिनँ।
अब अहिले तपाईँसँग त कन्ट्याक्टमा हुनुहुन्न भन्नु पनि होइन, छोरीहरूसँग
कहिलेकाहीँ हुन्छ होला भन्छु, मलाई छोरीहरूले केही पनि कुरा गर्दैन।
ए केही पनि भन्दैन, चाहिँ उसको लाइफ आफ्नो हिसाबले बिताइराख्नुपर्छ।
अँ अँ हजुर अँ
अब यति कुरा गरिराख्दाखेरि नि तपाईँ साँच्चै नै नेपालको एउटा बहादुर एउटा महिला हुनुहुन्छ क्या होइन। तपाईँबाट चाहिँ सुखमा कसरी खुसी हुनुपर्छ, दुःखलाई कसरी ट्याकल गर्नुपर्छ, तपाईँको लाइफ हिस्ट्रीबाट चाहिँ सिक्नुपर्ने हुन्छ क्या।
हजुर
त्यो महिलाले मात्र होइन क्या, हामीले पनि सिक्नुपर्छ, पुरुषले पनि सिक्नुपर्छ। तपाईँले अघि भन्नुभयो नि म महिला हो, पुरुषको काम पनि गर्थेँ भन्नु नि, त्यो भनेको हाम्रो लागि गर्नुपर्ने सिकायो। अब यति हुँदा जस्तो अब के चाहिँ गर्नु जस्तो लाग्छ लाइफमा?
अहिले अँ अँ हजुर
नाम पाउनु भएको छ, दाम कमाउनु भएको छ, त्यति राम्रो छोरी छ, तपाईँको आफ्नो फ्यामिली मजाले सेटअप भएको छ, दुःख काहीँ पनि देखिँदैन, रोग लडेर जित्नु भयो तपाईँले, रोगलाई जितेर त्यो हुन्छ नि, रोगसँग डराउने मान्छे होइन कि तपाईँलाई रोगलाई चाहिँ डराउने बनाइदिनु भयो।
हजुर अँ
अब के गर्नु जस्तो लाग्छ तपाईँलाई?
मलाई त म बाँचुन्जेल यो फिल्म लाइनमा दर्शकलाई जति सक्छ नयाँ नयाँ चिज दिउँ, उहाँलाई खुसी पारौँ, मैले जे गर्दा खुसी हुन्छ त्यो गर्छु भन्ने मलाई जहिले पनि दिमागमा मेरो त्यति नै आउँछ। र अर्को एउटा मैले भन्न बिर्सेको, मान्छे डिप्रेसन भयो केही सोच्ने मौका नदिनलाई एउटा घरमा जनावर चाहिँ पाल्नुपर्छ जस्तो लाग्छ कि मलाई।
है
मसँग एउटा रियो छ मेरो, म छोरै भन्छु, मेरै बेडको मुनि एउटा बेड छ, त्यहीँ सुत्छ, मैसँग बस्छ, म फुर्सद भयो कि उहीसँग, अनि त्यति केही सोच्ने मौकै पाउँदैन, उसँगै खेल्छु।
रियो, ओके,
मलाई त ऊ यति भने नि दुइटा छोरीले पनि त्यति नै माया गर्छ, त्यो कारणले गर्दा पनि केही सोच्ने मौका पनि पाउँदैन। अनि के काम के उही।
ती भ्याइ नभ्याइ नै हुने।
अँ
अब छोरीको कुरा गरेँ ल, अब अहिले त छोरी तिनजना परिवार मजाले बस्नु भएको छ, रियो पनि छ, फेरि अब अर्को पाप लाग्छ मलाई, फेरि रियोलाई मैले बिर्सिनु नहुने भयो होइन, मैले नदेखेकोले मलाई रियोको याद नआएको होइन।
हजुर अँ चारजना रियो पनि छ। हजुर अँ हजुर अँ
अब भोलिको दिनमा छोरीले पनि त अब बिहा गर्ने, उसको पनि त आफ्नो किसिमको लाइफ बिताउला, दुईवटा छोरी छ होइन, त्यो बारे कल्पना गर्नुभएको छ?
हजुर अँ हजुर अँ
छोरी बिनाको पल्पसा डङ्गल, दुईवटा छोरी बिनाको पल्पसा, भोलि त उसले ज्वाइँ खोजेर जाला, ज्वाइँको आफ्नो लाइफ बिताउला, छोरीको आफ्नै संसार बन्ला, त्यो बिनाको कल्पना गर्नुभएको छ पल्पसाजी?
अँ अँ हजुर अँ अँ होइन, त्यो त प्रकृतिको नियमै हो होइन, त्यो सोच्नै पर्छ, सोच्नु पनि पर्छ।
नियमै हो, त्यही त, त्यही त। ओके, आहा,
तर के भने छोरी भन्दैमा बिहा गरेर पठाइहाल्नुपर्छ भन्ने चाहिँ म सोच्दिनँ।
भन्ने छैन, छैन, सही हो
जब उनीहरूले इच्छा गरेर म बिहा गर्छु भन्ने सोच्छ, त्यसपछि म नाइ भन्दिनँ।
भन्नुहुन्छ,
र अर्को कुरा, छोराले त अर्कैको छोरी ल्याउँछ नि, त्यसलाई त हामी बुहारी भनेर घरकै भन्छौँ नि, छोरीले पनि अर्काको छोरासँग बिहा गरेपछि ज्वाइँ त्यो पनि त छोरै होइन र।
आहा, भन्छु, सही हो, सही हो, एकदम एकदम
अहिले जति पनि यो नेपालमा हामी नेपालको परिवेशमा हामी देखिरहेको छौँ, छोरीले छोराहरू विदेश जान्छ, छोरी नै घर आएर आमाबाउलाई हेरिरहेको 90% छ नि त। त्यो कारणले मेरो दुईवटा छोरी जो ज्वाइँ हुन्छ त्यही दुईवटा छोरा हो। जसरी छोराले बुहारी ल्याउँछ त्यसरी नै छोरीले ज्वाइँसँग जान्छ, तर हेर्नुपर्ने गर्नुपर्ने कर्तव्य त त्यति नै गर्छ नि।
त्यति नै
त्यही भएर छोरीमा म एकदम खुसी छु र जो दुईवटा छोरी भएकाहरू छन्, छोरा छैन दुःखी भएका छन्, उहाँहरू कहिले पनि दुःखी नहुनुहोस् भन्न चाहन्छु।
वाह, घरै होइन, किनभने छोरी भनेको लक्ष्मी हो नि त,
छोरी बिनाको घर त घरै हुँदैन नि, हो कि होइन? आखिर बुहारी नै ल्याए पनि त आखिर कसैको छोरी नै हो नि।
छोरी त एकदम एकदम सही कुरा हो होइन। अब यो गायनपट्टि लाग्नुको कारण चाहिँ त्यो रहर पुरा गरेको अथवा मसँग गाउन सक्ने क्षमता छ म त्यो पनि गर्छु भने?
होइन, रहर पुरा गरेको।
ओके,
रहर पुरा गरेको भन्दा पनि मलाई बच्चैदेखि नाच्न त आउँथ्यो, सिकेर अलिअलि गाउन चाहिँ अर्काले गाएको हेर्दा पनि मलाई एकदम रहर लाग्थ्यो, तर मेरो गाउने स्वर चाहिँ कहिले पनि भएन।
आहा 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 आहा, आएन। ओके,
अनि बिचमा कमेडियनहरूले गीत गाएको देखेँ, बिना स्वर पनि गीत गाएको देखेँ कि मैले, होइन जस्तै नारद दाइले गाउनुहुन्छ नि, त्यो मान्छेले बोले जस्तो यसरी नै बोले जस्तो गीत, फिस्टे कि आमा यो टाइपको त्यसरी गीत गाउनुहुन्छ, ओहो यस्तो त म नि गर्न सक्छु भन्ने मलाई फिल आयो।
आहा, ए कमेडियनले बिना सोचले हुन्छ? आहा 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 आहा
एकचोटि ट्राई गरौँ न त, अरूलाई किन दुःख दिने, आफै खर्च गरेर आफै गरौँ भन्ने हिसाबले मैले तिमी जाने भट्टीतिर भन्ने एउटा रमेश राज भट्टराईले बनाइदिएको मलाई गीत, मलाई एकदम धन्यवाद भन्न चाहन्छु।
आहा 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 बनाइदिएको, ओके, आहा,
त्यो गीत चाहिँ ठ्याक्कै कमेडी, लोग्ने बिग्रियो भने कसरी भन्नु, लोग्ने या गर्ल बोयफ्रेन्ड बिग्रियो भने कसरी सुधार्ने, केटा मान्छेलाई आफूले जे गरे पनि आफूले मन पराएको केटीले कसैले केही गरेको मन पर्दैन नि त, त्यही गरेपछि ठ्याक्क सुध्रिन्छ भन्ने टाइपको एउटा स्टोरीको गीत बनाएँ।
बनाए,
मन पराइदिनु भयो, स्टेजमा मन पराइदिनु भयो, मैले गाएँ, विदेशमा धेरै गाएँ, मन पराइदिनु भयो।
आहा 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 आहा,
अब एउटा मात्रै गीत के गाउने भन्ने भयो, कमेडी गरेपछि त्यो भएपछि एउटा मलाई भजन गाउँ न भन्ने दिमागमा आयो।
फेरि आहा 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 आहा,
हाम्रो रेशम सापकोटालाई भने, ए तपाईँले सकिहाल्नुहुन्छ भनेर हौसला दिने भजन।
ओके,
अनि भजन एउटा गरेँ, अस्ति मात्रै सुटिङ गरेर एकै दिनमा रिलिज गरेको थिएँ भजन, तिजको गीत र सिआइडीको प्रोमो।
आहा आहा, ओके,
अनि त्यसपछि जहिले पनि नाच्नुपर्छ तिजमा, नाच्न आफ्नो गीतमा नाच्न पाए हुन्छ भन्ने दिमागमा फेरि आयो। फेरि हेमन्त भट्टराई भन्नेको गीत, बहिनीको गीतको सुटिङ थियो। बहिनी मलाई नि एउटा गीत गाउनु मन लाग्यो, ए म लेखिदिन्छु दिदी, तपाईँले गाउन सजिलो हुने खालको लेखिदिन्छु भनेर बहिनीले भन्यो। गीत लेखिदियो, तुरुन्तै रेकर्ड गरिहालेँ। त्यसरी गर्दा गर्दा गर्दै अब मलाई एउटा राष्ट्रिय गीत गर्न मन लागिरहेछ, अनि एउटा नेवारी आफ्नो नेपाली भाषा भनौँ त्यो एउटा गर्न मन लाग्यो, त्यो पनि एउटा गर्दैछु।
मन लागेछ। ओके, नेपाल भाषा।
अनि राष्ट्रिय गीत एउटा गर्न मन लागिरहेछ, अनि एउटा सिरियस गीत पनि गर्न मन, ट्रेजेडीवाला गीत एउटा पनि गर्न मन लाग्यो।
ओके,
भने ट्रेजेडी मतलब
भेराइटिज दिनुको लागि, भेराइटिज।
दिन मन लाग्यो।
अब त्यत्रो पीडाको कुरा सुनेपछि मलाई गीत गाउनु लाउनु मन लाग्यो कि तिमी जाने भट्टीतिर।
तिमी जाने भट्टीतिर, अब जस्तै केटा मान्छे जान खान जान्छ, तिमी जाने भट्टीतिर आज म नि झर्छु, आजैबाट मैले पनि रक्सी सुरु गर्छु, विचार गर्छु तिम्रो मन नि कति रुँदो होला, तिमी जस्तो फिटु हुँदा कस्तो हुँदो रहेछ, मलाई फनफनी घुमायो बुढा तिन पानेले, मलाई त्रिभुवन देखायो बुढा तिन पानेले। यस्तै यस्तै छ।
ओके, भनेपछि यहाँको गायनमा पनि रुचि छ?
रुचि चाहिँ छ, स्वर चाहिँ अब स्वरको हिसाबले गएको चाहिँ हुँदै होइन। म जुनै बेला पनि भन्छु, म रामकृष्ण ढकाल, नारायण गोपाल, यो अन्जु पन्त, रचना, त्यो टाइपको सिङ्गर चाहिँ रहर हो, कमेडी टाइपको।
होइन, होइन, त्यो रहर हो, आफूलाई रहर पुरा
स्टेजमा टाइमिङमा चाहिँ म गाउन सक्छु, किनभने म डान्स गर्ने भएको कारणले गर्दा।
सक्छु, डान्स गर्ने मान्छे हो नि त।
स्टेजमा गाउँदा पनि फेरि एउटा कुरा चाहिँ म के गर्छु, मेरो स्वर राम्रो छैन, अहिले पनि राम्रो छैन, तपाईँले सुन्नु भएको छ, अहिले झन् खोकी लागेको छ होइन, तर जस्तो नराम्रो भए पनि म दर्शकलाई पहिला भन्छु, मेरो स्वर नसुन्नुहोस्, शब्द सुन्नुहोस्, म गीत गाउँछु, लिपसिङ गर्दिनँ म।
होइन ठिक छ, अहिले खोकी लागेको छ, ठिक छ
त्यो त एकदमै ठगेकै जस्तो फिल हुन्छ कि मलाई।
है।
जस्तै अब यही केसमा युकेमा एउटा तिजको प्रोग्राममा थियो, यही गीत मैले चारचोटि गाएँ, अनि गाएर नाच्दा मलाई एकदम गाह्रो भयो, भर्खर अपरेसन सिद्धिएको 8-10 महिना मात्रै भएको थियो। अनि मैले उहाँलाई भने चारचोटि गाएँ, म गाउन सक्दिनँ, बरु गीत बजाउँछु, म पनि नाच्छु, तपाईँहरू नाचौँ भनेर 8-9 चोटि गरेर चारचोटि गाएर चारचोटि गीतै बजाएर पनि नाचेको छु यो गीतमा।
बाफ्रे, तर लिपसिङ चाहिँ गरिदिनु।
चारचोटि त लिपसिङ भनेरै, चारचोटि मैले गाएँ,
ए ओके, ए चारचोटि गाएँ त लिपसिङ गर्दा त डान्स गर्नुभयो नि त फेरि।
त्यो सुरुमा पनि डान्स गरेर अलिअलि हल्लिएर गाउनै पऱ्यो, चारचोटि गाएँ। त्यसपछि मैले स्वाँ स्वाँ पनि भयो, त्यो मैले गाउनै सकेन। मैले राम्रैसँग भने उहाँहरूलाई, अब म मुख गीत गाउन सक्दिनँ, मुखमा माइक मगाएर मुख हल्लाउँछु अनि तपाईँलाई नचाउँछु, म नाच्छु, त्यो भनेरै गरेँ मैले।
होइन, त्यो भनेरै गर्ने। सिआइडी दर्शकले किन हेर्ने
सिआइडी दसैँ चम्सुरीले अरू पनि गर्न सक्छ र नेपालमा कस्तो कस्तो विकृति हुन्छ, के के हुनसक्छ, त्यो हुँदा कसरी बच्नुपर्छ, आफूलाई सुरक्षित बनाउनलाई के गर्नुपर्छ भनेर आयो।
सक्छ? आहा आहा आहा, भनेपछि एउटा म्यासेज ओरिएन्टेड पनि भयो सिआइडी।
हजुर, हो, आफ्नै छोरीले पनि के गर्न सक्छ, आफ्नै छोरी भएर पनि हुँदैन नि, सम्पत्तिलाई के गर्न सक्छ, त्यस टाइपको पनि बनाएको छौँ हामीले होइन। साथीभाइ कस्तो कस्तो साथीभाइ हुनु बनाउनु पर्छ, कस्तो साथीभाइ बनाउँदा आफूलाई राम्रो हुन्छ। र अर्को अहिले अस्ति हिजोको मात्रै केसमा त्यो अब युट्युबमा भिडियो राख्ने प्र्याङ्क बनाउने हुन्छ नि, त्यसले गर्दा मान्छेको जीवनमा कतिसम्म असर पर्छ भन्ने हिजो अस्तिको फ्राइडेको छ।
ए ओके
त्यो चाहिँ यसमा त हाम्रो नबिना खुइली पनि खेलेको छ। मैले सकेसम्म साथीभाइले पनि सहयोग गरिदिइराख्नु भएको छ मलाई, किनभने मेरो सिरियललाई भनेर आएर खेलेर टाइम दिनुभएको छ, रश्मि घरतीले टाइम दिइराख्नु भएको छ।
ओके।
अब आउने एपिसोडमा काजीबा आउँदै हुनुहुन्छ होइन, साथीभाइले पनि सहयोग गरिरहनुहुन्छ, दर्शकले पनि सहयोग गर्नुहुन्छ भन्ने आशा छु।
ल ठिकै छ, एकदमै रमाइलो कुराकानी भयो पल्पाजी चाहिँ आज यहाँलाई आगामी दिनको लागि सफलताको शुभकामना।
हजुर, एकदम धन्यवाद,
यसरी नै यो हँसिलो अनुहार सधैँभरि देख्न पाइयोस् र सिआइडीको सफलताको शुभकामना पनि मैले दिएँ।
एकदम धन्यवाद।
अब मसँग सेगमेन्ट छ।
ए त्यो त मैले हुँदैन होला भन्ने थिएँ।
हुन्छ हुन्छ, लास्टमा त जतिसुकै पीडा जतिसुकै सेयर गरे पनि सदा जानु पऱ्यो होइन।
हजुर
यहाँ के फोटो आउँछ, ठाउँको नाम, मान्छेको नाम आउँछ है त।
हजुर,
ओके, पहिलो क्वेसन यहाँको लागि, यो ठाउँको नाम?
यो त मन्दिरै होला नि अब।
मन्दिर, मन्दिर हो ल, भन्नुहोस् ल, मन्दिरै होला, मैले यहाँ भने ल। काठमाडौँको एउटा ठाउँ, तपाईँ जानुहुन्छ बेला बेला जान्छौँ होला, अलिक टाढा भए पनि जान्छौँ होला, 18-20 किलोमिटर 22 किलोमिटर छ।
दक्षिणकाली।
दक्षिणकाली हो कागे भने है तपाईँले, त्यत्तिकै नबुझिकन भने कि बुझेरै भने?
हजुर, नबुझेरै भने अब त्यो अलिक टाढा कालीको माता।
त त्यहाँ प्रश्नै छ नि त, दक्षिण त्यहाँ साइन छ, त्यहाँ काली।
ए त्यो चाहिँ हेर्दै यतै मात्रै हेरेर बसेँ मैले।
ए ओके, एकदम सही जवाब दिनुभएको छ। सेकेन्ड क्वेसन अब यहाँको लागि, एउटा केटाको नाम भन्छ, अगाडि रो आइहाल्यो, पछाडि के हो त्यो?
रो आयो, सूर्य छ त्यहाँ,
सूर्य। अनि
छाया पनि छ, के होला अब यो? क्लु दिनु न तपाईँले, मलाई आएन।
पुरुषको नाम हो, तपाईँले लगभग मिलाइसक्नु भएको छ, सूर्य हो। अब यसलाई यता यता अलिअलि इङ्ग्लिसमा नेपालीमा कता ट्रान्सलेट गर्दा आइहाल्छ।
मतलब रो अगाडि नै हुनुपर्छ कि
रो अगाडि नै हुनुपर्छ,
रोजेस भएन,
रोजेस त भएन, भएन। कहाँबाट तपाईँलाई मेरो छोराको नाम याद आयो?
छोरा भएर राखेको हो कि भनेर के?
होइन होइन होइन, सजिलो छ एकदम, हेर्नु त।
रोशन।
रोशन, एकदम सही जवाब, एकदम सही जवाब दिनुभएको छ।
रोशन, उनीहरूलाई दिमाग सुन्ने हुँदो रहेछ कि।
हो, कहिलेकाहीँ ठाउँको नाम भन्छ यो।
के भने यो लुम्बिनीको हो।
होइन, यो दुइटालाई लुम्बिनी हुनु पर्दैन, ठाउँको नाम भन्छ। अगाडि र पछाडि जोड्नु त काठमाडौँको एउटा ठाउँको नाम भन्छ।
भने रानी पोखरी।
रानी पोखरी।
मिलेन?
रानी पोखरी भनिहाल्नु मिल्दैन, पछाडि पोखरी चाहिँ हो ल।
पोखरी त पोखरी नै हो। गहना पोखरी।
गहना पोखरी, एकदम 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 सही जवाफ दिनुभएको छ।
हेत्तेरिको दिमाग पनि यहीँ हाँडी गाउँमा भएको।
ललितपुरको एउटा ठाउँ सपोर्ट गर्नुपर्छ भने कुनै फोटोको म एउटा सपोर्ट गर्न सक्छु।
ल एउटा सपोर्ट गरिदिनु न।
अगाडि कि पछाडिको?
पछाडिको।
चोक।
पुलचोक।
ओके, अन्तिम क्वेसन अब ठाउँको नाम।
फेरि गाह्रो भयो पख्नु है। जे होस् यो शमशेर हुनु छ यो, अब राणाहरूको भयो यो।
हेर्नु। आहा आहा।
अब
अब यो ठाउँमा तपाईँले म्युजिक भिडियोमा सुट गर्नुभएको होला, कहिलेकाहीँ पिकनिक सिकनिक जानुभएको होला काठमाडौँको?
कुन जिल्लामा छ यो?
काठमाडौँ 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 काठमाडौँ।
काठमाडौँमा नै हो कि ललितपुरै भक्तपुर? पिकनिक काठमाडौँमा
कहाँ जानुहुन्छ भन्नु त?
म पिकनिकै नजाने मान्छे परेँ।
तपाईँकै घरतिरबाट अलिक पर त हो नि यो ठाउँ,
त्यो त्यहाँ त होइन।
होइन?
मलाई सपोर्ट चाहियो यसमा पनि।
त्यही त। ल मैले ल पछाडि भने है त, पछाडि भनेको अगाडि भनौँ।
पछाडि के भन्नुहोस्,
पार्क।
के पार्क होला अब?
अब अगाडि त राजाको फोटो छ।
को राजा भन्ने थाहा पाएन भने। कता साइडमा छ यो?
तपाईँकै एरियामा छ,
मेरो भने यता किर्तिपुरतिर
किर्तिपुर साइडमा।
त्रिभुवन पार्क। हेत्तेरिका कस्तो अनुहार, त्रिभुवनको अनुहार कस्तो राख्नुभएको, कहाँ किर्तिपुरमा हुनु नि?
भने त्यो साइड त त्यता भयो नि त। सही जवाब। अब मसँग अन्तिम सेगमेन्ट छ, मसँग केही फोटो छ, यहाँले गाह्रो यो झन् यो चाहिँ सजिलो छ।
यो झन् गाह्रो चिज यो।
ओके, उहाँ हिरोइन हुनुहुन्छ।
हजुर।
जसरी तपाईँ रियल लाइफको एकदम बहादुर महिला हुनुहुन्छ नि, उहाँ रिलको लाइफको बहादुर महिला हुनुहुन्छ।
रेखा थापा।
रेखा थापा। स्योर हो?
मलाई चाहिँ लाग्छ।
लाग्छ?
हजुर।
कन्फर्म? हेर्नुहोस् त,
हो त।
एकदम सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन यहाँको लागि सोधेँ। हास्य कलाकार, अभिनयको हिसाबले एकदमै राम्रो गर्ने हास्य कलाकार, पुरानो हास्य कलाकार।
पुरानो? पुरानो भने त बसु दिदी होला नि।
बसु दिदी। पुरुष?
ए पुरुष बितिसक्नु भएको त छैन।
छैन छैन।
मदन दाई।
मदन दाई स्योर?
मलाई लाग्छ हर दाई, मदन दाई भन्यो भने हर दाई पुरानोमा त।
अथवा ल म एउटा अप्सन जान्छु त, त्यो दुईजना मध्ये एकजना हुनुहुन्छ, मदन दाई अथवा हरि दाई?
मदन दाई।
मदन दाई।
हजुर।
कन्फर्म? कन्फर्म?
कन्फर्म।
कन्फर्म?
कन्फर्म।
हेर्नुहोस् त।
ला हरदाई, मदन दाई भन्दा पुरानो त हरदाई। ला सरी है हरदाई, मैले मदन दाई भने एकदम सरी।
तर हरि दाई र मदन दाईलाई छुट्याउनु हुँदैन, ठिक छ।
छुट्याउनु हुँदैन थियो, किन छुट्याउनु भएको तपाईँले?
होइन, के भन्नु हुँदो रहेछ भनेर मैले गरेको हरि दाईको चाहिँ हो।
होइन पुरानो भने जस्तो मलाई चाहिँ हरदाई भन्दा नि अब नेपाल भाषाको पुरानैतिर गएँ म।
तपाईँले पुरानैमा चाहिँ जानुभयो। ओके, त्यो पनि ठिक छ।
हरदाईलाई फेरि सरी है।
अब अर्को, अहिलेको एकदमै चलेका हिरो हुनुहुन्छ, स्टार, सुपर स्टार हुनुहुन्छ।
हजुर। हाँस्यतिरबाट कि
होइन होइन होइन, यता नर्मल
कोही हिरोको छोरा हो कि?
होइन, हिरोको छोरा चाहिँ होइन, उहाँ आफैमा एउटा मेहनत गरेर दर्शकको मन जित्नुभएको कलाकार हुनुहुन्छ।
हिरो होइन?
हिरो।
अन्तिम रिलिज भएको फिल्म के हो?
अन्तिम रिलिज भएको फिल्म त भन्दिनँ।
मैले उक्त प्रश्न सोध्ने कि यहाँ आएर।
आहा आहा
अब को होला त? प्रदीप, अब पल, यिनीहरूमध्ये कोही होला नि।
आहा आहा, हो ल, पल्सा।
पल्सा।
कन्फर्म?
प्रदीप पनि हुनसक्छ।
ल, दुईजना मध्ये एकजना। ट्र्यापमा गर्नु मजा हुन्छ क्या।
कस्तो
ल भन्नु, प्रदीप अथवा पल?
मैले आफूले कामसँगै गरे हिसाबले रोजमा बिरामी हुनु अन्तिम गरेको पल के प्रदीप नै।
प्रदीप नै हो। ए, रोजा काम गर्नुभएको छ भने छैन।
रोजमा। त्यसपछि मैले फिल्ममा काम गरेको छैन, ठुलो फिल्ममा।
कन्फर्म?
कन्फर्म हो रहेछ त।
हेर्नुहोस् त, एकदम सही सही जवाफ दिनुभएको छ। अब अर्को क्वेसन।
यहाँ अलिकति देख्ने गरी राख्दै भए हुन्थ्यो कि।
त्यो पनि हो, नदेख्ने गरेर राख्दा राख्दा मलाई देखाउँछ भनेर गाली गर्छन् होइन।
होइन होइन, यो त केही देखिँदैन यहाँ।
अब उहाँ हास्य कलाकार, जसरी पल्पसा डङ्गोल भनेर मान्छे चिन्दैन नि, चम्सुरी भनेर चिन्छ नि, उहाँ पनि त्यस्तै हो।
हजुर हजुर। मतलब सिरियलमा त
रियल लाइफबाट, रियल नामबाट भन्दा नि क्यारेक्टर नामबाट दर्शकले चिन्नुहुन्छ है।
होइन, धेरैलाई त क्यारेक्टरबाट चिन्छ नि, हास्य कलाकार कमेडियनहरू।
कमेडियनहरू चाहिँ प्रायः। अब भन्नु न, एकजना नाम भन्नु न।
तर अब एकजना भनेर कहाँ भयो भने केटा हो कि केटी हो, मतलब सिरियल मात्रै गर्छ कि फिल्म पनि गरेको छ?
केटा हो, ल केटा हो, फिल्म पनि गर्छ।
भर्खर भर्खर फिल्म अहिले भर्खर रिलिज हुन लागेको छ कि के?
रिलिज हुन लागिरहेको त थाहा छैन, रिलिज चाहिँ भयो केही समय अगाडि रिलिज भएर सुपर डुपर हिट भयो होला।
दीपक।
दीपक।
परानको डाइरेक्टर।
ओके।
हो कि भने?
दीपक, ओके, त भनेपछि तपाईँ दीपक भन्नुहुन्छ।
हो कि भने अब उसलाई काकु भनेर मान्छेले
काकु भन्छ, तर उहाँ चाहिँ डाइरेक्टर हिसाबले भन्दा पनि कलाकार रूपमा चिनिनुहुन्छ होला।
ए अब त्यत्रो कमेडियन छ कसरी चिन्नु हो, कति गाह्रो दिनुभएको अरूलाई। मैले टिभीमा हेर्दा कति सजिलो सजिलो दिनुहुन्थ्यो, क्लु पनि होइन, क्लु पनि कति सजिलो।
सबैलाई त्यही हुन्छ क्या। ल म एउटा सजिलो क्लु दिन्छु है त, तपाईँले उहाँसँग काम गर्नुभएको छ होला?
माग्ने।
माग्ने, स्योर?
स्योर भन्न पनि डर लाग्यो मलाई त अब।
के गर्नु ल भन्नु?
माग्ने नै होला।
माग्ने नै हो, कन्फर्म?
Confirm Confirm.
confirm? Confirm. हेर्नुहोस् त।
हो त।
अब अन्तिम क्वेसन यहाँको लागि, उहाँ हिरोइन,
हिरोइन।
कमेडी फिल्ममा पनि उहाँ खेल्नु भएको छ, सफल हुनुभयो।
म हिरोइन कमेडीमा फिल्ममा पनि खेल्नु, अब सबै फिल्ममा छ हिरोइनहरू, अब जस्तै अहिले बल्छीकोमा पनि छ होइन, अब होइन त्यो दीपकको फिल्ममा पनि छ हिरोइन होइन, कमेडी फिल्ममा हिरोइन छ, अब सबैमा छ नि त।
छ। बल्छीको त आएको छैन नि त अब। ओके,
अब छक्का पन्जामा पनि कोही न कोही हिरोइन हुन्छ त्यो पाँचवटामा पनि।
छ छ। ल म अर्को क्लु दिउँ त, त्यसो दीपक दाईको फिल्ममा छ उहाँ हुनुहुन्थ्यो।
पाँचवटा छ, कुन चाहिँ भन्ने, अब कति अप्ठ्यारो दिने कि। अब सुरुको भयो निता भयो, अब प्रियङ्का भयो, सबै छ, अब को भनौँ म, क्यामेराबाट अलिकति मलाई देखाउनु न कि।
नेता। ल हुन्छ,
म चाहिँ यो चाहिँ गेसै गर्न सकिनँ मैले।
म क्लु दिइहाल्छु नि अर्को।
ल बुझिदिनु न, कुन कति बेलाको दिपक दाइको?
यो हिरोइनको नाम भएको चाहिँ दुईवटा हिरोइन हुनुहुन्छ कि, दुईवटा हिरोइनले फेरि दीपक दाईसँग काम गर्नुभएको छ।
वर्षा वर्षा वर्षा।
ल त्यो दुईवटा हिरोइन मध्ये ल वर्षा सही हो है त, वर्षा भने तपाईँले वर्षा राउत अथवा वर्षा शिवगढी दुईजना मध्ये एकजना हुनुहुन्छ। ल भन्नुहोस्,
फेरि आउँछ,
ल भन्नुहोस् अब
कस्तो गाह्रो,
वर्षा शिवगढी अथवा वर्षा राउत?
कस्तो गाह्रो भयो मलाई। शिवाकोटी होला यो, होला भन्छ है, म त कन्फर्म भन्न सक्दिनँ।
शिवगढी हो, कन्फर्म भन्यो अनि कन्फर्म हुनु पऱ्यो नि त, होला भनेर कहाँ भयो त?
होइन यस्तो अप्ठ्यारो पनि गर्नु, अब वर्ष दुइटैले खेलेको छ, कस्तो गाह्रो।
ल शिवाकोटी अथवा राउत?
शिवाकोटीले त अहिले मरिचको पनि खेलिरहेछ। वर्षा राउत राउत।
राउत कन्फर्म हो?
कन्फर्मै हो, कन्फर्म।
कन्फर्म हो? कन्फर्म हो? हेर्नुहोस् त,
कस्तो बर्बाद गर्नु भनिसकेको थिएँ त शिवाकोटी अझ होइन, फेरि अब त्यो राउतले त्यो छक्का पन्जा टूमा खेलेको थियो, जितुसँग खेलेको थियो, अनि कमेडीसँगै खेला होला भन्ने भयो कि मलाई।
शिवाकोटी भनिसकेको मान्छे अनि किन किन झुकिनु भयो त? वर्षा शिवाकोटी। एकदमै रमाइलो कुराकानी भयो पल्पसाजी, समयको लागि म आभारी छु।
रमाइलो भयो एकदम।
जस तपाईँलाई यसो आउनु है भन्दाखेरि खुसी साथ आइदिनुहुन्छ, आभारी छु।
हजुर हस्, thank you.
अब सिआइडी अहिले आइरहेको छ, सिआइडीको सफलताको शुभकामना।
हजुर thank you.
Thank you. दर्शकवृन्द, आज मैले चम्सुरी, तपाईँले मन पराउनु भएको कलाकार चम्सुरीसँग मैले कुराकानी गरेँ। अब चम्सुरी त तपाईँले ब्रान्ड दिइसक्नु भएको छ, अब सिआइडी उहाँले ल्याइराख्नु भएको छ, आफ्नै निर्माण र निर्देशन रहेको छ र यो बेला चम्सुरीलाई तपाईँको साथ चाहिएको छ। चम्सुरी क्रिएसन युट्युब च्यानलमा गएर तपाईँले सिआइडी हेर्न सक्नुहुन्छ। जसरी चम्सुरी भन्ने बित्तिकै पल्पसा डङ्गोल बनाइदिनु भयो, त्यस्तै गरेर सिआइडी भन्ने बित्तिकै पल्पसा डङ्गोल भनेर बनाइदिनु होला। तपाईँको माया साथ, तपाईँको आशीर्वाद, तपाईँको सद्भावले भोलिको दिनमा यो नहोला भन्न सकिँदैन। आज चम्सुरी बन्ने भोलि सिआइडी बन्ला, अझ सफलता पाओस्। र हामी त के भन्छौँ भने चम्सुरीले अझ योभन्दा धेरै ठुलो सफलता हासिल गरेको देख्न चाहन्छु म चाहिँ, र त्यसको लागि तपाईँको साथ चम्सुरीलाई चाहिएको छ। साथ दिनका लागि मैले अनुरोध गर्दै सिआइडीको सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।